ल, आउने साथीहरू आइराख्नुहुन्छ, हामीले क्लासलाई अगाडि बढाउँछौँ है त। थोरै मैले रिभ्यूबाट सुरु गरेँ हिजोको है त। हिजोको हामीले थोरै रिभ्यू गर्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ ल। हिजो हामीले के पढेको थियौँ साथीहरू भने रिप्रोडक्टिभ सिस्टमलाई दुई भागमा बाँडिएको छ, एउटा मेल रिप्रोडक्टिभ सिस्टम र अर्को चाहिँ के छ भने फिमेल रिप्रोडक्टिभ सिस्टम। अब मेल र फिमेल रिप्रोडक्टिभ सिस्टममा मेल रिप्रोडक्टिभ सिस्टमका अर्गेनहरू 8वटा रहेको छ हैन। के के छ भने टेस्टिस है, epididymis, vas deferens, spermatic cord, seminal vesicle, ejaculatory duct, prostate gland र पेनिस गरेर 8वटा अर्गेनहरू मेल रिप्रोडक्टिभ सिस्टमको मा सहयोग गर्छ भने त्यसपछि हामीले क्लासिफिकेसन के गरेको थियो, फिमेल रिप्रोडक्टिभ सिस्टमको क्लासिफिकेसन गरेको थियो है त। अब फिमेल रिप्रोडक्टिभ सिस्टमलाई दुई भागमा बाँडिएको छ हैन, एउटा एक्सटर्नल जेनिटेलियाको अर्गेन र अर्को चाहिँ के रहेको छ इन्टर्नल जेनिटेलियाको अर्गेन है त। इन्टर्नल जेनिटेलियाको अर्गेन भनेर हामीले क्लासिफिकेसन गर्यो है त। अब एक्सटर्नलमा पर्ने अर्गेनहरू के के पढेको थिए भने मन्स प्युबिस, ओके, त्यसपछि के थियो लेबिया मेजोरा, त्यसपछि लेबिया माइनोरा है त, भेस्टिबुल, जसमा हामीले के कुरा गरेको थियो भने भेस्टिबुलमा चाहिँ 4वटा ओपनिङ हुन्छ हैन। यसमा चाहिँ कतिवटा ओपनिङ हुन्छ रे, 4वटा ओपनिङ हुन्छ भनेर हिजो हामीले पढेको हैन। ओपनिङहरू के के रहेको छ है, एउटा ओपनिङ रहन्छ है, एउटा ओपनिङ हुन्छ भेजाइनल ओरिफिसको, भेजाइनल ओरिफिस हिजोको थोरै रिभ्यू गर्दैछु हामीले। त्यसपछि अर्को ओपनिङ रहेको छ युरेथ्राको है, युरेथ्रल ओरिफिस भन्छ। र अर्को चाहिँ के रहेको छ भने दुईटा ओपनिङ के को हुन्छ त बार्थोलिन ग्ल्यान्डको है त, बार्थोलिन ग्ल्यान्ड। त्यसपछि अर्को रहेको छ हाइमेन र क्लाइटोरिस, के हो त क्लाइटोरिस गरेर हामीले यो चाहिँ के छ भने एक्सटर्नलमा पर्ने चाहिँ महिलाहरूको अङ्गहरू हो भनेर क्लासिफिकेसन हिजो गरेका थिए है त। अब चाहिँ त्यस्तै इन्टर्नलमा पर्ने 4वटा अर्गेनहरू भेजाइना, युटेरस, लेपियन ट्युब र ओभरी है, जसमध्ये हामीले सुरु गरेका थियौँ टेस्टिसबाट। टेस्टिस हिजो पढिसकेका छौँ है त। अब थोरै हामीले टेस्टिस सम्बन्धी रिलेटेड केही क्लिनिकल कुराहरू गर्छु आज है त। के गर्छु त, क्लिनिकल कुराहरू गर्छु। सबैभन्दा पहिला टेस्टिसको अर्को नाम के हो भने हामीले हिजो पनि कुरा गरेको थियो, अर्किजम भन्छ। के भन्छ त साथीहरू, अर्किजम। यानि अर्किजम शब्दले के जनाउँछ भने टेस्टिस जनाउँछ हो कि होइन। अब टेस्टिसको इन्फ्लामेसन है त, इन्फ्लामेसन अफ टेस्टिस, टेस्टिसको इन्फ्लामेसन भयो भने त्यसलाई के भन्छ भने अर्काइटिस भन्छ। के भन्छ, अर्काइटिस। आइटिस जोड्यो भने के हो त, इन्फ्लामेसन हो नि त। त्यही भएको कारणले यसको इन्फ्लामेसनलाई के भन्छ हामीले त, अर्काइटिस भन्छ है। टेस्टिसको इन्फ्लामेसनलाई अर्काइटिस भन्छौँ हामीले। अनि चाहिँ के छ भने टेस्टिस हामीले के पढेको थियो भने नर्मली चाहिँ टेस्टिस चाहिँ 36 हप्तामा चाहिँ के भइहाल्छ भने 36 हप्तामा टेस्टिस स्क्रोटममा आइपुग्छ होइन फिटल लाइफमा। यदि कुनै कारणवश चाहिँ टेस्टिस चाहिँ डिसेन्ड हुन सकेन है, त्यो चाहिँ स्क्रोटममा आउन सकेन भने त्यो टर्मिनोलोजीलाई के भन्छ, अनडिसेन्डेड टेस्टिस भन्छ। के भन्छ त, अनडिसेन्डेड टेस्टिस है। अनडिसेन्डेड टेस्टिस भनेको टेस्टिस चाहिँ स्क्रोटममा डिसेन्ड नहुनु है।
अब चाहिँ के हुन्छ भने त्यो अनडिसेन्डेड टेस्टिस हुन्छ। अब कतै न कतै इन्ग्वाइनल क्ल्यानमा अड्किराखेको हुन्छ होइन, एब्डोमिनल क्याभिटीतिर। अब त्यसलाई सर्जिकली करेक्ट गरेर त्यसलाई चाहिँ है अब चाहिँ के गर्नु पर्यो, स्क्रोटममा झार्नु पर्यो। त्यो झार्ने अपरेसनलाई के भन्छ अरे? आर्किडोपेक्सी भन्छ। के भन्छ त्यसलाई? आर्किडोपेक्सी भन्छ है। अब कहिलेकाहीँ टेस्टिस नै निकाल्नु पर्ने हुन्छ, त्यो टर्मिनोलोजीले हामीले के भन्छ त? आर्किडेक्टोमी भन्छ। What is called that? Orchidectomy भनेको। इक्टोमी जहाँ पनि जोडियो भने के हजुरहरूले बुझ्नु होला त? इक्टोमी शब्दले के जनाउँछ? इक्टोमी भनेको त के जनाउँछ? इक्टोमी भनेको सर्जिकल एक्जिसन अफ टेस्टिस। अब अर्को पार्ट रहेको छ इपिडिडाइमिस। हिजो हामीले त्यहाँसम्म कुरा गरेको हो, आज कुरा गर्छौँ इपिडिडाइमिसको बारेमा। मेलको अर्को अर्गन के रहेको छ? इपिडिडाइमिस है त। अब इपिडिडाइमिस भनेको यो टेस्टिसबाट चाहिँ के हुन्छ भने टेस्टिसबाट एउटा गुजुल्टिएर गएको अर्गन हुन्छ है। टेस्टिसबाट कन्भुलेटेड ट्युब लाइक स्ट्रक्चर गएको हुन्छ। त्यो कन्भुलेटेड पार्टलाई हामीले के भन्छौँ त? त्यो पार्टलाई के भन्छौँ हामीले? इपिडिडाइमिस भन्छौँ है त। इपिडिडाइमिसमा मुख्य जान्नुपर्ने कुरा यसको लेन्थ हो। यसको लेन्थ कति हुन्छ त? 5 to 6 centimetre length हुन्छ है। अब यसको पार्ट हेर्ने हो भने तीनवटा पार्ट छ है। कतिवटा पार्ट रहेको छ भने इपिडिडाइमिसको तीनवटा पार्ट रहेको छ है। जस्तै यस्तो गएछ होइन, गुजुल्टिएर होइन, यस्तो गएर पार्ट हो। जसमध्ये चाहिँ के छ भने हामी सबैभन्दा कुरा गर्छौँ हेडबाट। हेडलाई हामी भन्छौँ क्यापुट। क्यापुट भनेको हेड हो नि त, क्यापुट इपिडिडाइमिस हो है त। त्यसपछि चाहिँ बडी आउँछ, बडीलाई कर्पस भन्छ होइन, कर्पस इपिडिडाइमिस भन्छ। र टेल पछि है, टेल आयो, टेललाई हामीले के भन्छौँ त? कौडा। के भन्छौँ त? कौडा इपिडिडाइमिस है। हजुरहरूलाई चाहिँ मेनली मेल रिप्रोडक्टिभ सिस्टमबाट सोध्ने क्वेसन भनेको बढी क्वेसन आउने भनेको टेस्टिसबाट हो, पेनिसबाट, प्रोस्टेट ग्ल्यान्डबाट, अरू अर्गनहरू हामी नलेजको लागि मात्र पढ्छौँ, ठिक छ। अब यसको मुख्य चाहिँ काम के होला भने है इपिडिडाइमिसको, किनभने यहाँ चाहिँ टेस्टिसमा चाहिँ के हुन्छ? टेस्टिसमा स्पर्मको प्रोडक्सन हुन्छ हो, स्पर्मको प्रोडक्सन हुने भयो। अब प्रोडक्सन भइसकेपछि त्यो कुरालाई चाहिँ के छ भने कतै न कतै त स्टोरेज हुनु पर्यो है। त स्पर्म स्टोरेजको लागि दुईटा पार्ट रहेको छ है। एउटा टेम्पोररी स्टोरेज भन्छौँ हामीले, के भन्छौँ? टेम्पोररी स्टोरेज भएर कहाँ हुन्छ गएर? टेम्पोररी स्टोरेज हुन्छ गएर इपिडिडाइमिसमा है। किनभने त्यसपछि टेस्टिस पछि सुरु हुने पार्ट के हो? त्यही नै हो। त्यही भएर टेम्पोररी स्टोरेज कहाँ हुन्छ सोध्यो भने हजुरहरूलाई। तर फेरि क्वेसन चाहिँ टेम्पोररी नसोधेर सिधै सोधे स्टोरेज भने फेरि के हुन्छ त्यहाँ चाहिँ हजुरहरूले एन्सर लगाउनु होला सेमाइनल भेसाइकल है। स्टोरेज सोध्यो भने सेमाइनल भेसाइकलमा हो, तर टेम्पोररी केही समयको लागि स्टोरेज कहाँ हुन्छ? केही समयको लागि स्टोरेज कहाँ हुन्छ? स्पर्म इपिडिडाइमिसमा हुन्छ है। अब इपिडिडाइमिसमा स्पर्म के हुन्छ? मोटाइल हुन्छ है, म्याच्योर र मोटाइल है, एकदमै चाहिँ परिपक्व, र उसलाई चाहिँ के छ भने उसको चालमा वृद्धि गराउने काम कहाँ हुन्छ त? गएर चाहिँ के हुन्छ? इपिडिडाइमिसमा। भने इपिडिडाइमिसमा स्पर्म मोटाइल हुने भयो, म्याच्योर, र स्पर्मको चाहिँ स्टोरेज पनि कहाँ हुन्छ त साथीहरू? त्यसको स्टोरेज हुने भयो इपिडिडाइमिसमा है त। अब अर्को पार्ट छ तेस्रो नम्बरमा भास डिफरेन्स, धेरै नै इम्पोर्टेन्ट पार्ट हो भास डिफरेन्स है। भास डिफरेन्सको अर्को नामहरू के के छ भने डिफरेन्ट डक्ट पनि भनिन्छ है। के भनेर भनिन्छ त? डिफरेन्ट डक्ट पनि भनिन्छ। यसकै अर्को नाम हो सेमाइनल डक्ट होइन। भनेपछि चाहिँ के भयो, यो चाहिँ स्पर्म बग्ने डक्ट भयो नि त, त्यही बाटो भएर जान्छ, त्यही भएर के भन्छ? सिमाइनल डक्ट भन्छ। र यो भास डिफरेन्समा चाहिँ यसमा चाहिँ के हुन्छ भने सिलियाहरू हुन्छ, किनभने स्पर्मलाई मुभमेन्ट गराउनु पर्यो त हिँडाउनको लागि चाहिँ के छ भने कुन टिस्युले हेल्प गर्छ भने सिलिएटेड कोलमनार। यो चाहिँ कुन टिस्युले बनेको हुन्छ भने सिलिएटेड कोलुमनार है। प्राय जहाँ चाहिँ के हुन्छ भने पेरिस्टाल्सिस मोमेन्टहरू भइराखेको हुन्छ नि त, पेरिस्टाल्सिस भन्छौँ नि हामीले, पेरिस्टाल्सिस मोमेन्ट जहाँ जहाँ हुन्छ त्यहाँ प्राय चाहिँ कुन टिस्युहरू हुन्छ भने सिलिएटेड कोलुमनार हुन्छ है त। अब यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा के हजुरहरूले बुझ्नु होला भने यसको लेन्थ धेरै नै इम्पोर्टेन्ट छ। भास डिफरेन्सको लेन्थ धेरै सोधिराखेको हुन्छ, त्यही भएर यसको लेन्थ कति रहेको छ भने 45 सेन्टिमिटर लेन्थ। कति हो त? 45 सेन्टिमिटर लेन्थ छ। अब यो इन्चमा कहिलेकाहीँ क्वेसन आइदिन्छ, इन्चमा सोध्यो भने 18 इन्च, कति भयो अरे? 18 इन्च चाहिँ हुने भयो है। अब हामीले के यसबाट बुझ्नु पर्यो भने हाम्रो अर्गेन जति पनि छ त्यो मध्ये 45 सेन्टिमिटर भएको अर्गेनहरू अरू के के छ त? त्यसको एउटा निमोनिक्स छ, हजुरहरूले सम्झिनु त, एफटिबिएस भनेर निमोनिक्स सम्झिनुहोस् है त। के सम्झिनु होला? एफटिबिएस भन्ने निमोनिक्स सम्झिनु होला। त्यो निमोनिक्सबाट हजुरहरूले चाहिँ के सजिलै चाहिँ छुट्याउन सक्नुहुन्छ है त। एफटिबिएसमा चाहिँ के छ भने हाम्रो कुन कुन अर्गनहरू अझ 45 सेन्टिमिटरको हाम्रो शरीरमा छ सम्झिनु त एकचोटि। यो फ्युमर है, फ्युमर छ नि त, लङ बोन होइन, सबैभन्दा लङ बोन। यो चाहिँ के छ भने यसलाई लङ बोन पनि भन्छ होइन, लङ बोन है, सबैभन्दा स्ट्रङ्गेस्ट बोन। अब यसको लेन्थ कति हुन्छ त? 45 सेन्टिमिटर। त्यस्तै थोरासिक डक्टको पनि लेन्थ कति हो? 45 सेन्टिमिटर। टीबाट थोरासिक डक्ट। अर्को भीबाट के भयो त? भास डिफरेन्स है, भास डिफरेन्सको पनि लेन्थ कति हुन्छ? 45 सेन्टिमिटर है। र स्पाइनल कोर्डको लेन्थ कति हुन्छ? स्पाइनल कोर्डको 40 यसबाट। र अर्को एउटा मसल पनि छ होइन, लङ्गेस्ट मसल हाम्रो बडीको, सार्टोरियस मसल सुन्नुभएछ होइन, लङ्गेस्ट मसल हो। यसको पनि लेन्थ कति हुन्छ त? 45 सेन्टिमिटर। भनेपछि यस्तो सम्झिनु होला, यफ फ्रेन्डको टिभीएस बाइक छ भनेर सम्झिनु होला है त। के सम्झिनु होला? लङ्गेस्ट मसल है, लङ्गेस्ट मसल के रहेको छ त? सार्टोरियस मसल हो है त। बुझ्नुभयो हजुरहरूले? 45 सेन्टिमिटर कुन कुन अर्गनहरू छ होइन भनेर अलिकति सजिनको लागि एउटै निमोनिक्सबाट सबै बुझ्न सक्नुभयो है त। अब हामीले कुरा गर्छौँ जुन यो भास डिफरेन्स छ भने फिमेलको कुन पार्टसँग मिल्दोजुल्दो छ होइन। फिमेलको त धेरै पार्टहरू छ जुन पुरुषले जसरी काम गर्छ भने फिमेलको पनि छ भने भास डिफरेन्स जस्तै होइन फिमेलमा चाहिँ युटेरसको लिगामेन्टहरू हुन्छ, राउन्ड लिगामेन्ट होइन, त्यहाँ छ होइन, लिगामेन्टहरू पढाउँछु। राउन्ड लिगामेन्टसँग मिल्दोजुल्दो अर्गन के रहेको छ? भास डिफरेन्स। जस्तै हामीले टेस्टिसमा पढ्दाखेरि टेस्टिस होमोलोगस केसँग छ? ओभरीसँग हो नि त होइन, ओभरीसँग मिल्दोजुल्दो पार्ट हो। त्यही भयो कारणले यो पनि चाहिँ केसँग मिल्दोजुल्दो पार्ट हो भने राउन्ड लिगामेन्ट अफ युटेरस है। अनि यो चाहिँ के छ भने हामीले यसरी चाहिँ बुझ्न सक्छौँ है त। अब एउटा चाहिँ के छ होइन, एकजनाले क्वेसन गर्नुभएको रहेछ, सार्टोरियस मसल कुन ठाउँमा हुन्छ सर होइन। हामीले मसल पढ्दाखेरि यो चाहिँ के हुन्छ भने सार्टोरियस मसल चाहिँ थाइमा पाउँछ है। कहाँ पाउँछ त? थाइमा पाउने। जस्तै यो छ नि, यो फ्युमर बोन भयो, फ्युमर बोनमा को माथितिर पाउने चाहिँ मसल के हो त? सार्टोरियस मसल हो। बुझ्नुभयो त? फिमर बोन छ, फिमर बोनको माथितिर पाउने मसललाई के भनिन्छ होइन, हामी सर्टकटमा थाई भन्छौँ होइन, तर त्यहाँ थाई मसलको पनि नामहरू हुन्छ नि त। त्यही भएर यो चाहिँ के कहाँ पाइन्छ भने थाईमा पाइन्छ भनेर सजिलो बुझ्नु होला है। रामराज जयसवालजी। ल thank you भन्नुभयो।
अब अर्को चाहिँ हामीले कुरा गर्छौँ है, यो सेमाइनल, यो चाहिँ के छ भने भास डिफरेन्सले, जस्तै हिजो हामीले के पढ्नुभयो हजुरहरू, सबैभन्दा पहिला टेस्टिस हुन्छ हो, टेस्टिसबाट इपिडिडाइमिस, त्यसपछि के हुन्छ भास डिफरेन्स हुन्छ होइन। अब भास डिफरेन्सले कसलाई जोड्ने काम गर्छ होइन, यहाँ चाहिँ भनेको छ it joins from seminal vesicle on base of prostate to ejaculatory duct. यसले चाहिँ के, यहाँ चाहिँ प्रोस्टेट ग्ल्यान्ड भयो, यता इजाकुलेटरी भने यो चाहिँ ट्युब हो भास डिफरेन्स। के भयो त? भास डिफरेन्स। अब यसले कसलाई जोड्ने काम गर्छ भने सेमाइनल भेसाइकल र प्रोस्टेट ग्ल्यान्डलाई जोड्ने काम भयो। र जोडिसकेपछि यसपछि कुन पार्ट फर्म हुन्छ त? इजाकुलेटरी डक्ट फर्म हुन्छ है त। के हुन्छ त? इजाकुलेटरी डक्टको चाहिँ फर्मेसन हुन्छ है। भनेपछि यसले कम्बाइनको काम गर्यो। अब यसको सबैभन्दा इम्पोर्टेन्ट रोल केमा हुन्छ भने पर्मानेन्ट मेथड अफ फ्यामिली प्लानिङको युज गर्दाखेरि है, पर्मानेन्ट मेथडमा चाहिँ के गर्छौँ भने भास डिफरेन्सले हामी काट्छौँ है, अनि काट्दाखेरि त्यो अपरेसनको नाम के हो? भ्यासेक्टोमी है, पर्मानेन्ट स्टरलाइजेसन। पर्मानेन्ट स्टरलाइजेसनको लागि कुन पार्टलाई काट्ने गरिन्छ भनेर हजुरहरूले क्वेसन आयो भने के लगाउनुहुन्छ रे? भास डिफरेन्स लगाउनु होला है त। भास डिफरेन्सलाई नै काटिन्छ। भनेपछि भास डिफरेन्समा के के इम्पोर्टेन्ट क्वेसनहरू सोध्न सक्छ है त, त्यो हजुरहरूले भास डिफरेन्सको बारेमा पनि जान्नुभयो है त। अब हामीले अर्को पार्ट गर्छौँ स्पर्मेटिक कोड। नावै छ कोड, कोड भनेको होइन। अब यसको काम के हो भने यसले चाहिँ टेस्टिसलाई झुन्ड्याएर राखेको हुन्छ होइन। यो यसको काम के हो भने दुइटै टेस्टिसलाई के काम गर्छ भने झुन्ड्याएर राख्ने काम गर्छ। किनभने टेस्टिस छ, त्यसलाई त झुन्ड्याएर कसै न कसैले राख्नु पर्यो नि त। जस्तै फ्यानलाई एउटा डन्डीमा झुन्ड्याएर राखेको हुन्छ नि होइन, त्यही भएर यसलाई पनि चाहिँ कसले झुन्ड्याएर राखेको हुन्छ? स्पर्मेटिक कोडले। क्लियर छ? यसको मुख्य फङ्सन नै भने के हो त? स्पर्मेटिक कोडको काम के हो भने टेस्टिसलाई झुन्ड्याएर राख्ने। अब कहिलेकाहीँ यसको इन्फ्लामेसन बढी सोधिराखेको हुन्छ है त। इन्फ्लामेसन सोध्यो भने, इन्फ्लामेसन अफ स्पर्मेटिक कोड सोध्यो भने त्यसलाई के भनिन्छ? फनिकुलाइटिस भन्छ। के भन्छ रे? Inflammation of spermatic cord is called funiculitis. यो धेरै नै भिभिआई छ, सोधिराखेको हुन्छ है त। ल, स्पर्मेटिक कोडसम्म हजुरहरूले बुझ्नुभयो है त। अब एउटा यो फ्यामिली प्लानिङमा पढाउँछु है त। के छ भने एउटा क्वेसन के सोध्नु भएको छ, भ्यासेक्टोमी गराइसकेपछि इजाकुलेसन हुन्छ कि हुँदैन है। अब सिम्पलमा के बुझ्नु पर्यो है गुरुजी, के हुन्छ भने भ्यासेक्टोमी गर्दाखेरि के गरिन्छ भने यो ट्युबलाई काट्छ होइन, यहाँ काट्छ, दुई ठाउँमा काट्यो, काटिसकेपछि क्लिप लगाइदिन्छ हो त, काटिदियो। यसपछि बल्ल चाहिँ के हुन्छ भने यताबाट आउँछ। भनेपछि यहाँ योभन्दा अगाडि के रहेको छ? स्पर्म जाने बाटो हो। के भयो त? स्पर्म जाने बाटो हो। भनेपछि यहाँ काटेर बाँधिदियो भने स्पर्म अगाडि बढ्न सक्छ? बढ्न सक्दैन नि। भने स्पर्मको लागि बाटो ब्लक भयो। के कसको लागि बाटो ब्लक भयो? बाटो ब्लक भयो। अब इजाकुलेसन भन्ने बित्तिकै स्पर्म मात्र हामी बुझ्छौँ भन्ने त्यो त गलत धारणा हो नि त। अब तर यताबाट चाहिँ के छ, सबैभन्दा बढी चाहिँ के हुन्छ त्यसमा? सेमाइनल भेसाइकल हुन्छ, सिमेन हुन्छ होइन, के अरे यहाँ चाहिँ यसको सेमाइनल फ्लुइड हुन्छ, seminal fluid, prostatic fluid, urethral fluid त आइरहन्छ नि त। त्यही भयो कारणले चाहिँ के छ भने स्पर्म जाँदैन, तर अन्य फ्लुइडहरू चाहिँ के हुन्छ भने इजाकुलेसन हुन्छ नै है। मात्र चाहिँ के हुन्छ भने स्पर्मको त मेन रोल केमा छ? रिप्रोडक्सनमा छ। त्यही भएर यहाँ चाहिँ रिप्रोडक्सन क्यापेसिटी हुँदैन, तर इजाकुलेसन हुन्छ। तर के को इजाकुलेसन हुँदैन? स्पर्म जाँदैन। बुझ्नुभयो त? गुडु भगतजीले क्वेसन गर्नुभएको थियो, काटेपछि कहाँ जान्छ होइन, फ्यामिली प्लानिङमा यो कुरा गरौँला नि त होइन। मुकेशजी के हुन्छ भने नि है, काटिसकेपछि के हुन्छ है, जस्तै सिम्पलमा चाहिँ के हुन्छ भने नर्मली स्पर्म प्रोडक्सन भयो, अनि के हुन्छ भने यहाँबाट स्पर्म प्रोडक्सन भयो, अनि स्पर्मको लाइफ स्पेन के हुन्छ? 48देखि 72 घन्टा हुन्छ है त। अनि के हुन्छ भने यो चाहिँ के हुन्छ, प्रोडक्सन भयो र यही बाटोमा ब्लक भयो भने के इपिडिडाइमिसतिर मरेर जान्छ। के भयो त है, त्यही चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ के हुन्छ भने मर्छ र त्यसलाई चाहिँ हाम्रो चाहिँ के हुन्छ, अनवान्टेड चिजहरू हुन्छ जति पनि, त्यसलाई के गर्छ हाम्रो शरीरले के गर्छ, त्यसलाई रिएब्जर्ब गरिहाल्छ है, अनि त्यही रिएब्जर्ब हुन्छ। लाइफ स्पेन पनि अब यसको चाहिँ के छ भने यो त्यहाँ चाहिँ के छ भने भयो, अनि त्यो के भइहाल्छ, रिएब्जर्ब, त्यही सोसिहाल्छ। ल, अब हामीले यसको बारेमा कुरा गर्छौँ केमा है, त्यहाँ चाहिँ के हुन्छ भने त्यही हामीले जब पढाउँछौँ भ्यासेक्टोमी त्यहाँ पनि कुरा गरौँला, तर सिम्पली हामीले कुरा के बुझ्नु पर्यो भने सिम्पलमा हामीले बालुवामा पानी खन्याइदियो भने के हुन्छ, सोसिहाल्छ नि त। सिम्पल के बुझ्नु पर्यो, यो स्पर्म त एकदमै 10% थोरै मात्रा हुन्छ, 100 ml मा 10 ml मात्र जाने हो होइन। एकचोटि इजाकुलेसन हुँदाखेरि 3 ml जति इजाकुलेसन हुन्छ, 3 ml मा 10% हेऱ्यो भने धेरै चाहिँ के छ भने छ। ल, धेरै राम्रो क्वेसन गर्नुभयो। अब हामी अर्को कुरा गर्छौँ, सेमाइनल भेसाइकलको कुरा गर्छौँ है त। सेमाइनल भेसाइकलको कुरा गर्दाखेरि चाहिँ के बुझ्छौँ हामीले, यो एउटा चाहिँ के छ भने यसपछि एउटा यो लोबुलेटेड लोबवाला ग्ल्यान्ड हो, के हो त, ग्ल्यान्ड हो, लोबुलेटेड ग्ल्यान्ड हो। र यो पाउँछ कहाँ भने यो चाहिँ प्रोस्टेट ग्ल्यान्डको जस्ट पछाडि पाइन्छ है त। कहाँ पाउँछ त? प्रोस्टेट ग्ल्यान्डको पछाडि पाउँछ है। प्रोस्टेट ग्ल्यान्ड अगाडि भयो र यो कहाँ पाउने भयो त? पछाडि पाउँछ है। यो हजुरहरूको क्वेसन नि पछि गरौँला होइन, हामीले चाहिँ बिस्तारै बिस्तारै है जुन जुन टपिकहरू आउँछ नि अनि गरौँला। एउटा क्वेसन गर्नुभएछ होइन, कसै कसैको पेनिस होइन सानो हुन्छ, यसको रिजन के हो है, हामी आउँछ पेनिसमा पढाउँला है त। अब चाहिँ के छ भने मेनली चाहिँ के हुन्छ भने सेमाइनल भेसाइकल प्रोस्टेट ग्ल्यान्डको पछाडितिर पाइन्छ र यसमा पनि पाइने भनेको कुन टिस्यु हो होइन, कोलमनार इपिथेलियम पाइन्छ है त। कस्तो कुन टिस्यु पाइन्छ? कोलाम। र यसलाई मेन के भनिन्छ? Store house of sperm. जति पनि यो स्पर्म जान्छ त्यो पूर्ण रूपले स्टोरेज कहाँ हुने हो गएर त? सेमाइनल भेसाइकलमै हुन्छ। कहाँ हुन्छ? सेमाइनल भेसाइकलमा। र सेमाइनल भेसाइकलले निकाल्ने फ्लुइड के हो त? सेमाइनल फ्लुइड हो। के भन्छ अरे? सेमाइनल फ्लुइड निकाल्छ। र यो सेमाइनल फ्लुइडमा है स्पर्मलाई बाँच्नको लागि चाहिँ के छ भने यसैबाट खाना पनि पाउँछ है। त्यो चाहिँ के हुन्छ भने यो सेमाइनल फ्लुइडमा एउटा चाहिँ के हुन्छ भने फ्रुक्टोज पाइन्छ। के पाइन्छ त? फ्रुक्टोज पाइन्छ। अब यो फ्रुक्टोज चाहिँ के गर्छ भने स्पर्मलाई है, कम्पोजिसन हामीले सेमाइनल फ्लुइडको पढ्यो भने त्यसमा फ्रुक्टोज पाइन्छ, भिटामिन सीहरू पाइन्छ, हो कि होइन? भने यो स्पर्मलाई एलाइभ राख्नको लागि के खाएर बाँच्छ भने ग्लुकोज, फ्रुक्टोज भने सोध्यो भने के हो? फ्रुक्टोज। फ्रुक्टोज कहाँ हुन्छ? सेमाइनल फ्लुइडमा हुन्छ। त सेमाइनल भेसाइकलको मुख्य काम के गर्ने हो? सेमाइनल फ्लुइड निकाल्ने हो। अर्को यो स्पर्मलाई स्टोरेज गर्ने हो र सँगैसँगै के गर्ने हो भने यो जुन चाहिँ स्पर्म त्यहाँ गएको हुन्छ त्यसलाई बाँच्नको लागि त खाना चाहियो भने फ्रुक्टोज सप्लाई गर्ने काम पनि कसले गर्छ भने यसैले गर्छ। ठिक छ। त्यसपछि हामी कुरा गर्छौँ इजाकुलेटरी डक्ट लास्टमा होइन। अब लास्टमा के हुने भयो त? इजाकुलेटरी डक्ट है। त्यहाँ चाहिँ के हुन्छ भने इजाकुलेटरी डक्ट कसरी बनेको छ भने है, एउटा यहाँबाट आयो, के भयो यहाँबाट भास डिफरेन्स आयो, भास डिफरेन्सबाट है, त्यसपछि यहाँ चाहिँ सेमाइनल भेसाइकल, यताबाट प्रोस्टेटिक फ्लुइड है। भनेपछि यो सबैले एउटा बाटो निर्माण गर्छ, त्यो बाटोलाई हामी के भन्छौँ त? इजाकुलेटरी डक्ट भन्छ है। इजाकुलेटरी डक्ट के को कम्बिनेसन हो? सेमाइनल भेसाइकल हैन, त्यसपछि भास डिफरेन्सबाट आउने, यो सबैले एउटा चाहिँ के छ भने यो मिलेर चाहिँ एउटा डक्ट बाटो बनाउँछ, त्यसलाई के भन्छौँ हामीले? इजाकुलेटरी डक्ट भन्छौँ है त। अब इजाकुलेटरी डक्टको लेन्थ कति हुन्छ त है? लेन्थ हेर्ने हो भने ओन्ली 2 सेन्टिमिटर लेन्थ हुन्छ। अब सबैभन्दा इम्पोर्टेन्ट हामीले अर्गनको कुरा गर्छौँ प्रोस्टेट ग्ल्यान्ड। यसबाट क्वेसनहरू पनि आउँछ हजुरहरूलाई, प्रोस्टेट ग्ल्यान्डको कुरा गर्छु है त। प्रोस्टेट ग्ल्यान्डको कुरा गर्दाखेरि प्रोस्टेट ग्ल्यान्ड कहाँ रहेको हुन्छ भने यो चाहिँ के हुन्छ भने यो हाम्रो युरिनरी ब्लाडर छ नि, युरिनरी ब्लाडरको हैन ठ्याक्कै नेकको तल यो चाहिँ के हुन्छ भने युरिनरी ब्लाडर छ, अनि त्यसको नेक यो ठ्याक्कै नेकको बिलोतिर रहेको हुन्छ है त। कहाँ रहेको हुन्छ? Below the neck of urinary bladder. Pelvic क्याभिटीमा urinary bladder हुन्छ, युरिनरी ब्लाडरको नेकनिर चाहिँ के हुन्छ भने प्रोस्टेट ग्ल्यान्ड हुन्छ है। प्रोस्टेट ग्ल्यान्डको वेट एकदमै सोधिराखेको हुन्छ एक्जाममा, एकदमै भिभिआई पनि हो। यसको वेट चाहिँ कति हुन्छ? 8 ग्राम हुन्छ है त। कति हुन्छ त? 8 ग्राम हुन्छ। र यसको साइज हेर्ने हो भने हैन 3 × 4 × 2 सेन्टिमिटर यसको साइज हुन्छ है। अब यसमा इम्पोर्टेन्ट कुरा के छ भने जति हामीले उमेर बित्दै जान्छ हैन, जति मान्छे चाहिँ के छ भने उमेर बित्दै जान्छ भने प्रोस्टेट ग्ल्यान्ड चाहिँ के हुन्छ भने प्रोस्टेट ग्ल्यान्ड बिस्तारै यसको साइज बढ्छ है त। प्रोस्टेट ग्ल्यान्ड चाहिँ के हुन्छ? बढ्छ है। अब प्रोस्टेट ग्ल्यान्ड चाहिँ के हुन्छ भने यो 50 वर्षपछि प्राय हैन, 50 वर्षपछि यसको साइज के हुन्छ भने साइज बढ्छ है त। अब प्रोस्टेट ग्ल्यान्डको साइज कतिसम्म बढ्न सक्छ भने 40 ग्रामसम्म बढ्न सक्छ है। के हुन्छ त? 40 ग्रामसम्म बढ्न सक्छ। अब प्रोस्टेट ग्ल्यान्डले काम के होला त प्रोस्टेट ग्ल्यान्डको है? प्रोस्टेट ग्ल्यान्डको फङ्सन के हो भने प्रोस्टेट ग्ल्यान्डले निकाल्छ एउटा fluid that is called prostatic fluid. What is called that? That is called prostatic fluid भन्छौँ हामीले है त। प्रोस्टेटिक फ्लुइड निकाल्छ। जस्तै हजुरहरूलाई चाहिँ के छ भने सिमेनको कलर हेर्नुहुन्छ भने सिमेन जब इजाकुलेसन हुन्छ अनि त्यसको कलर हेर्दाखेरि के हुन्छ भने व्हाइट हुन्छ हैन। के हुन्छ रे? व्हाइट कलरको हुन्छ। त्यो व्हाइट कलर के कारणले हुन्छ है त? त्यो व्हाइट के को कारणले हुन्छ भने प्रोस्टेटिक फ्लुइडले नै के बनाउने काम गर्छ भने यसले कलरिङ काम गर्ने काम गर्छ हैन। कलर दिने काम, सिमेनलाई कलर दिने काम कसले गर्छ भने प्रोस्टेटिक फ्लुइडले। अब यसको एउटा क्लिनिकल कन्डिसन पढौँ हैन। बुढो मान्छेहरूमा जस्तै एज बढ्दै गयो भने प्रोस्टेट ग्ल्यान्डको साइजहरू बढ्छ। त्यो साइज बढ्ने कन्डिसनलाई के भन्छौँ हामीले है? Enlargement of prostate gland. Prostate ग्ल्यान्डको size बढ्यो भने त्यसलाई हामी के भन्छौँ? त्यो कन्डिसनलाई हामीले के भन्छौँ? त्यो कन्डिसनलाई हामीले बिपिएच भन्छौँ। के भन्छौँ रे? बिपिएच। बिपिएच को फुल फर्म के हुन्छ भने बेनाइन प्रोस्टेटिक, यो सर्जरीमा हामी पढ्ने पनि छौँ यसको बारेमा, हो कि होइन? बेनाइन प्रोस्टेटिक हाइपरप्लेसिया, हाइपरप्लेसिया भनेपछि यसको साइज बढ्ने भयो है, अथवा यसैले भन्छ बिपी पनि भन्छ हैन। बिपी कहिलेकाहीँ पनि भन्छ। बिपी भन्यो भने यसको फुल फर्म के हुन जान्छ? Benign enlargement of prostate, prostate ग्ल्यान्डको size बढ्नु है त, यो बढी हुन्छ। अनि कहिलेकाहीँ क्वेसन पनि आउँछ नि त हैन, कुनै बुढो मान्छे छ त्यसले चाहिँ के छ भने हैन राति रातितिर हैन राति रातितिर नक्टर्नल युरिनेसनको बढी कम, राति राति बेडबाट पिसाब गर्न बढी जान्छ भने तपाईँले के उहाँलाई के भएको हुन सक्छ भने राति राति बढी पिसाब हुने केमा हो त? बिपिएचमा हुन्छ है त। के हुन्छ? सबैभन्दा बढी चाहिँ के हुन्छ भने बिपिएचमा चाहिँ बढी चाहिँ के हुन्छ? राति राति हुन्छ। भनेपछि यसको फुल फर्म पनि सोध्न सक्छ, त्यही भएर। अब हामीले अन्तिम पार्टको कुरा गर्छौँ, धेरै नै इम्पोर्टेन्ट पार्ट हैन, मेल पेनिसको कुरा गर्छौँ है त। अब अन्तिम पार्ट चाहिँ के रहेको छ भने मेल पेनिसको कुरा गर्छौँ है त। मेल पेनिसको कुरा गर्दाखेरि है यो सबैभन्दा पहिला कस्तो अर्गेन हो भने यो चाहिँ के छ भने यसलाई कपुलेटरी अर्गेन हो। के को लागि हो त? पुरुषहरूले यौन सम्पर्क गर्नको लागि प्रयोग गर्ने अर्गेन हो। This is called copulatory organ है। अब कपुलेटरी अर्गेन भइसकेपछि यो एउटा के हुन्छ भने इरेक्टाइल टिस्युले बनेको हुन्छ। केले बनेको हुन्छ त? इरेक्टाइल टिस्युले बनेको पार्ट हो है। अब किन यो पेनिस इरेक्सन हुन्छ भने यसमा चाहिँ के हुन्छ, तीन किसिमका चाहिँ इरेक्टाइल टिस्युहरू पाइन्छ है। जस्तै यहाँ हेरिराख्नु भइरहेछ भने यो कर्पस स्पोन्जियोसम, यो एउटा के हो? इरेक्टाइल टिस्यु हो है। र दुईवटा के हुन्छ? कर्पोरा केभर्नोसा है, यो दुईवटा हुन्छ। र यिनीहरूको कारणले चाहिँ के हुन्छ भने पेनिस चाहिँ के हुन्छ? इरेक्सन हुन्छ है। के हुन्छ त? पेनिस इरेक्सन गराउने काम कसले गर्छ है भने यही टिस्युहरूले गर्ने काम गर्छ। अब एउटा चाहिँ के छ भने हामीले यसमा स्पेसली गरेर हामीले कुरा गर्यो भने यो तीनवटा चाहिँ के छ भने टिस्युहरू छ, जसको कारणले पेनिस के हुन्छ भने इरेक्सन हुन्छ है। अब यसको स्ट्रक्चरको कुरा गर्छौँ भने यसको स्ट्रक्चर हेर्छौँ, पेनिसको स्ट्रक्चर हामीले कुरा गर्यो भने स्ट्रक्चर कुरा गर्यो भने चाहिँ के भन्छ भने यो जुन अगाडिको पार्ट छ त्यसलाई हामी ग्लान्स भन्छौँ। के भन्छौँ रे? ग्लान्स। यहाँ दिएको पनि छ हैन, के भन्छ त? ग्लान्स भन्छ। This is called glans है, ग्लान्स पेनिस भन्छौँ। र यो पार्टलाई हामीले पुरै यो पार्टलाई के भन्छौँ? साफ्ट भन्छौँ। के भन्छौँ त? साफ्ट है। स्ट्रक्चर हेर्दाखेरि साफ्ट भन्छौँ। र यो चाहिँ के छ, ग्लान्सलाई बाहिरबाट एउटा चाहिँ के छ, स्किनी लेयरले कभर गरेको हुन्छ। केले कभर गरेको हुन्छ त? स्किनी लेयर हुन्छ जसलाई यसले कभर गर्छ। That is called prepuce. के भन्छ रे? त्यसलाई प्रिप्युस भन्छ। के भन्छ त्यसलाई? प्रिप्युस भन्छौँ है त, प्रिप्युस भन्छौँ। स्पेसली गरेर यो चाहिँ प्रिप्युसको काम के हो भने यो ग्लान्स छ यसलाई चाहिँ कभर गर्ने काम गर्छ। के काम गर्ने काम गर्छ? कभर गर्ने काम गर्छ है। अब यसैसँग रिलेटेड चाहिँ एक्सटर्नली केले कभर गरेको हुन्छ? प्रिप्युस है। अब तपाईँले चाहिँ हेर्नुहुन्छ भने हैन चाहिँ के छ भने मुस्लिमहरूमा हैन, मुस्लिम जो हुनुहुन्छ उहाँहरूमा चाहिँ के हुन्छ भने जन्मजात हैन, बच्चा जन्मियो भने हैन आफ्टर बर्थ के गरिदिन्छ, यो प्रिप्युस लेयरलाई काटेर हटाइदिन्छ। त्यसलाई के भन्छ भने सर्कमसिजन भन्छ। के भन्छ त? सर्कमसिजन है। यही प्रिप्युस लेयरलाई चाहिँ के छ भने काटेर हटाइदिन्छ हैन, एक्सिजन अफ प्रिप्युस, त्यसलाई नै काटेर हटाउने सिस्टम छ, एक्सिजन अफ प्रिप्युस। अब यो प्रिप्युससँग रिलेटेड दुईवटा सर्जिकल प्रब्लम हुन्छ है। एउटालाई भन्छ फिमोसिस र अर्कोलाई के भन्छ भने पाराफिमोसिस है। के भयो त? पाराफिमोसिस है। अब जस्तै यो पेनिस भयो, माथिबाट के भयो? स्किनी लेयर छ, माथिबाट के रहेको छ? स्किनी लेयर छ है। अब फिमोसिसमा के हुन्छ भने है, अब मानव कुनै कारणले हैन, यो चाहिँ के छ भने यो लेयरलाई चाहिँ के छ भने प्रिप्युस लेयरले यहाँ कभर गरेको छ है त। अब प्रिप्युस लेयर के छ, नर्मल्ली यसलाई चाहिँ के छ भने ब्याकवर्ड पनि गर्यो भने आउन सक्नु पर्यो, अनि फरवर्ड गर्दा पनि जान पर्यो। नर्मली चाहिँ के हुनु पर्यो, त्यो हुनु पर्यो, फरवर्ड पनि जान हुनु पर्यो हैन। अनि फिमोसिस कन्डिसनमा के हुन्छ भने यो प्रिप्युस लेयर चाहिँ के हुन्छ भने यो अगाडिबाट पछाडितिर आउन सक्दैन। के आउँदैन? यो चाहिँ के छ, अगाडितिर छ लेयर, अनि अगाडिबाट पछाडि आउन नसक्ने कन्डिसनलाई हामी फिमोसिस भन्छौँ। अब पाराफिमोसिसबाट पीबाट पर, पीबाट पर, पर नजान सक्ने भने पछाडि छ हैन, पछाडि छ, पछाडिबाट अगाडि कुनै कारणले पछाडि आयो लेयर, अगाडि जान सकेन भने त्यसलाई के भन्छ? पाराफिमोसिस भन्छौँ। भने यो दुईटा कन्डिसन हामीले सर्जरीमा पनि पढ्छौँ। के पढ्छौँ त? है, त्यो चाहिँ के छ भने त्यसलाई के भन्छौँ हामीले? पाराफिमोसिस भन्छौँ है। अब पेनिस चाहिँ के छ भने महिलाको कुन अर्गनसँग मिल्दोजुल्दो छ, एकदमै इम्पोर्टेन्ट कुरा हो है। पेनिस is homologous with है क्लाइटोरिस है। क्लाइटोरिसको पनि हामी एकछिनमा पढ्छौँ। क्लाइटोरिस पनि के रहेको छ, एकदमै इरेक्टाइल टिस्यु हो। त्यही भएर पेनिस पनि चाहिँ के छ भने एकदमै इरेक्टाइल टिस्युले हो है त। किनभने penis is homologous with clitoris. जस्तै महिलाहरूमा क्लाइटोरिसले चाहिँ के इरेक्सन गराउने काम गर्छ, यौन उत्तेजनाहरू दिने काम गर्छ भने पुरुषहरूमा कसले काम गर्छ भने पुरुषहरूमा पेनिसले है। केले काम गर्छ भने त्यसपछि चाहिँ के छ भने है, अब एउटा हामीसँग एउटा क्वेसन गर्नुभएको थियो, के हुन्छ भने कुनै कुनैमा पुरुषहरूमा हेर्नुहुन्छ नि पेनिसको साइज हेर्दाखेरि कसैमा चाहिँ सानो हुन्छ अरे होइन, कसैमा ठुलो हुन्छ होइन भने क्वेसन आएको छ होइन, कसैको एकदमै नर्मल हुन्छ। अब यो सानो हुने कारण चाहिँ के हुन्छ भने सबैभन्दा बढी जेनेटिक हुन्छ। के हुन्छ भने जेनेटिक, वंशानुगत आमा बुवाको छ भने छोराछोरीको पनि हुनेछ। अर्को कारण के हुन्छ भने हर्मोनल हुन्छ। के हुन्छ त? हर्मोनल है। उसको शरीरमा चाहिँ के छ भने हर्मोन जुन चाहिँ पेनिसलाई ग्रोथ गर्ने चाहिँ हर्मोनहरू छ होइन, जस्तै ग्रोथ हर्मोनको कुराहरू गर्छौँ, धेरै हर्मोनहरूले गर्छ, त्यसो कारणले पनि हुन्छ। अर्को मेडिकली है, जस्तै मेडिकली पनि चाहिँ के हुन्छ भने मेडिकली कारण पनि हुन्छ, जसलाई माइक्रोपेनिस भन्छ, कति मान्छेहरूले सानै नै हुन्छ। भनेपछि चाहिँ के हुन्छ भने धेरै कारण हुन सक्छ, जेनेटिक हुन सक्छ, हर्मोनल हुन सक्छ, मेडिकली हुन सक्छ। ओके, ल अब दिलीप सर जोइन भइसक्नु भएछ है, यसपछि उहाँ सरको क्लास हुन्छ, हामी फेरि कन्टिन्यू गर्छौँ। हजुरहरूको क्लास जुन न्यू ब्याच छ यसलाई हामी सिड्युल मिलाउँदैछौँ, एउटा क्लास मर्निङमा हुन्छ र एउटा इभिनिङमा हुन्छ। हजुरहरूलाई चाहिँ भिडियो पनि जान्छ ग्रुपमा होइन, जुनसुकै भए पनि यहाँ भिडियो हेर्न सक्नुहुन्छ। ल ल धन्यवाद सर।
ओके, नमस्ते, गुड इभिनिङ सबैजनामा नमस्कार। ल, सबैलाई स्वागत छ आजको क्लासमा। ओके, मलाई सबैजनाले सुनिराख्नु भएको छ, मैले बोलेको क्लियरली भोइस आइराखेको होला है त? सुनिएको छ होइन? ओके, सुनिराखेको छ। रामराजजी, ओके रामराजजी कुन ठाउँबाट हुनुहुन्छ हजुरहरू? ए, धेरै टाढाबाट साथी जोडिनु भएको छ, हुम्लाबाट है। ल, राम्रो छ है त।
ओके, कस्तो भइरहेछ, कस्तो लागिरहेछ क्लास? हिजो पनि हेर्नुभयो, आज पनि हजुरहरू हाम्रो डेमो क्लासमा जोइन हुनुभएको छ। सबै कुराहरू चाहिँ क्लियरली बुझिराख्नु भएको छ त? भेरी नाइस छ सर भनेर चाहिँ। ओके, ल thank you. Okay okay okay, ल। हिजो चाहिँ हामीले एनाटोमी पढेको बेसिक कुराहरू, एनाटोमीको डिफिनिसन हैन, त्यस्तै एनाटोमीको बारेमा के भन्छ भने चाहिँ फादर अफ एनाटोमी को हो, मोडर्न फादर अफ एनाटोमी को हो भनेर चाहिँ हामीले सबै कुरा चाहिँ पढेको थियौँ है। र केही सेलहरूको बारेमा कस्तो क्वेसनहरू आउँछन् भन्ने कुरा पनि हामीले पढिसकेका थियौँ है त। ल ओके, अब एउटा कुरा हजुरहरूलाई म सुरुमै के जानकारी गराउन चाहे भने हाम्रो क्लासमा अब डेमो क्लास आजसम्म हाम्रो ओरिएन्टेसन र सबैजनाले यो नम्बरमा सम्पर्क गरेर 9811237385मा सम्पर्क गरेर वाट्सएप अथवा कल गरेर आफ्नो एडमिसन प्रोसेस चाहिँ सुरु गर्नुहोला। त्यसमा भोलिबाट चाहिँ हाम्रो रेकर्डेड क्लास, त्यसपछि पिडिएफ नोट है, र हाम्रो क्लासको सेड्युलमा डेली हामीले कोशी प्रदेशको लागि सेक्सन सी र त्यसपछिबाट पब्लिक म्यानेजमेन्ट है, यो हाम्रो डेली कक्षा चाहिँ हुन्छ। त्यसकारण अब यो मिस नहोस् क्लास भने है त। त्यसपछि चाहिँ के गर्नु भने चाहिँ हजुरहरूले जोइन भएर आफ्नो क्लासलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ मैले इन्फर्मेसन गरेँ है। ल ठिक छ, अब चाहिँ हामी हिजो केही कुराहरू चाहिँ पढेको त्यही कुरालाई चाहिँ हामीले निरन्तरता दिन्छौँ है। डेमो क्लास आज लास्ट हो डेमो क्लास है। त्यसपछि भोलिदेखि हाम्रो सेड्युल बेस्ड क्लास हुन्छ। धेरै साथीले एडमिसन लिइसक्नु भएको छ। अब उहाँहरूलाई चाहिँ हामीले नोट र पिडिएफ नोट र रेकर्डेड भिडियोहरू सहित ग्रुपमा चाहिँ हामी लिङ्क पठाउँछौँ अब है। र त्यसमा चाहिँ हजुरहरूको के हुन्छ भन्दाखेरि भने दैनिक पढाइ भएको कुरा प्लस हाम्रो डेली इक्जाम हुन्छ। त्यसमा चाहिँ हामीले डेली इक्जाम लिन्छौँ। त्यसको चाहिँ अब हजुरहरूले फाइदा लिनको लागि र आफ्नो क्लासलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ अब हजुरहरू ढिलो नगरिकन त्यसमा चाहिँ जोइन हुनुहोला भन्ने कुरा चाहिँ मैले इन्फर्मेसन गराएको हो। र तपाईँहरूको एउटा सानो सहयोगले है त क्लास इफेक्टिभ वेमा हाम्रो गइराखेको छ। क्लासमा कुनै पनि किसिमको कमी कमजोरी, टाइम म्यानेजमेन्टको कुराहरूमादेखि लिएर नोट मटेरियल, रेकर्डेड भिडियो, इक्जामको कुराहरूमा कुनै पनि कमी कमजोरी त्यस्तो भएको छैन र हुने पनि छैन। र त्यसपछि चाहिँ के छ भने हाम्रो पनि कमिटमेन्ट अनुसार हाम्रो क्लास चाहिँ हुनेछ। प्लस हजुरहरूको एउटा सानो सहयोगले पनि, धेरै ठुलो फिस पनि छैन है, यो कोचिङलाई पनि ठाउँमा पुर्याउने प्लसमा हजुरहरूको जुन इच्छा आकाङ्क्षा सपना छ त्यसलाई पनि पुरा गर्न हामी तत्पर चाहिँ रहनेछौँ भन्दै आजको क्लास हामी हिजो पढिसकेका कुराहरूलाई थोरै के भन्छ भने त्यसलाई थोरै रिभाइज गर्दै, थोरै सम्झिँदै इम्पोर्टेन्ट कुराहरू जुन हिजो हामीले पढ्यौँ त्यसलाई म चार पाँचवटा पोइन्ट जुन इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ इम्पोर्टेन्ट छ त्यसलाई चाहिँ हामीले कुरा गरेर अनि आजको क्लासबाट चाहिँ निरन्तरता चाहिँ गर्छौँ है। हिजो चाहिँ हामीले पढेको मध्ये है त फादर अफ मोडर्न एनाटोमी भनेको चाहिँ को रहेछ त भन्दाखेरि भने एन्ड्रियास भेसालियस है। हिजो चाहिँ यो कुरा हामीले पढेको हो, father of modern anatomy Andreas Vesalius. एउटा यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ इम्पोर्टेन्ट छ। ओके, त्यस्तै सेल चाहिँ हाम्रो बडीको स्ट्रक्चरल, सेल चाहिँ के हो भने हाम्रो बडीको स्ट्रक्चरल र फङ्सनल स्ट्रक्चरल र फङ्सनल युनिट हो, ठिक छ, जुन चाहिँ सबैभन्दा स्मलेस्ट युनिट पनि हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहेको छ। त्यस्तै अर्को कुरा के भने सेलको स्टडी गर्नुलाई चाहिँ हामी के भन्छौँ त? साइटोलोजी भनेर चाहिँ भन्छौँ, हैन। हिजो पढेको कुरामा ओभम चाहिँ हाम्रो के रहेछ त? लार्जेस्ट सेल रहेछ, ठिक छ। स्पर्म चाहिँ के रहेछ त भन्दाखेरि भने स्मलेस्ट, हैन, स्मल चाहिँ स्मलेस्ट। र लङ्गेस्ट सेल भनेको कुन हो हाम्रो बडीमा त? लङ्गेस्ट सेल भनेको नर्भ सेल रहेछ है। आज अर्को कुरा पनि हजुरहरूलाई रिभिजन गराए, हैन। ह्युमन बडी कुन सेलबाट बनेको छ भन्दाखेरि भने जाइगोट सेलबाट बनेको छ। र जाइगोटमा टोटल क्रोमोजोम कति हुन्छ? ल याद छ हजुरहरूलाई जाइगोटमा टोटल क्रोमोजोम चाहिँ कति हुन्छ? अलिकति भन्नुहोस् त। ओके साथीहरू एन्सर दिनु होला। जाइगोटमा टोटल क्रोमोजोम चाहिँ कति हुने रहेछ?
46।
ओके, सविताजीले भन्नुभयो जाइगोटमा टोटल क्रोमोजोम भनेको 46 हुन्छ, जसलाई चाहिँ हामी नम्बरमा भन्दाखेरि के अरे पेयरमा भन्दाखेरि 23 पेयर्स चाहिँ हुन्छ है त। अब जाइगोटमा यो जुन 23 पेयर्स हुन्छ यसको कुरा गर्ने हो भने यसमा सेक्स क्रोमोजोम कति हुन्छ र अटोसोम कति हुन्छ? पहिला हामी कुरा गरौँ।
22 पेयर, 22 वटा।
सेक्स क्रोमोजोम कतिवटा हुने भयो?
22 sir.
Sex chromosome 22 pair भन्नुपर्छ ल, 22 भन्दा पनि, ए सरी, सेक्स क्रोमोजोम 1 पेयर है त, पेयरमा भन्नु पर्यो है। र अटोसोम भन्दाखेरि 22 पेयर भन्नु पर्यो हैन। यो हामीले कुरा गर्दैछौँ यो जाइगोट है त, ह्युमन बडीको कुरा गर्दैछौँ, एउटा स्पर्म सेलको होइन कि ह्युमन बडीको पेयरमा चाहिँ हामीले भन्नुपर्छ। Sex chromosome 1 pair and autosome चाहिँ कतिवटा हुन्छ भने 22 पेयर हुन्छ है त। अब यो 1 पेयर भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि भने XX हैन र XY मेलमा छ भने है त, मेलमा छ भने चाहिँ यो XY को चाहिँ के हुन्छ भने यो पेयरमा हुन्छ, XY र XY यो पेयरमा हुने भयो हैन। अब यही कुरा चाहिँ तपाईको फिमेलमा छ भने XX र XX यसरी चाहिँ हुन्छ, ठिक छ। यो कुरा चाहिँ हामी लगभग लगभग हिजै चाहिँ पढिसकेको हो। स्पर्मको कुरा गर्दाखेरि हैन, अब स्पर्म सेलमा टोटल क्रोमोजोम चाहिँ कति हुन्छ र ओभम सेलमा? ल स्पर्म सेलमा क्रोमोजोम कति हुन्छ भन्नुहोस् त? Any idea? Sperm सेलमा जम्मा क्रोमोजोम कति हुन्छ? बिर्सिनु भयो सबैजनाले? ए उपेन्द्रजी भन्नुहोस् त, स्पर्म सेलमा क्रोमोजोम भनेको चाहिँ कतिवटा भयो त? 23 मात्र है, यो चाहिँ पेयरमा चाहिँ होइन। ओभम सेलमा पनि 23 भयो है, यो चाहिँ पेयरमा चाहिँ होइन। अब 23मा चाहिँ के भयो भने ओके 23 ओन्ली है त, ठिक छ, not in pair. र 23मा 22 र 1, यो 22 के भयो भने अटोसोम भयो हैन, र 1 चाहिँ के भयो त सेक्स क्रोमोजोम भयो। धेरै स्टुडेन्टहरू यहाँ चाहिँ झुकिँदो रहेछ है। अब तपाईलाई के भन्छ भने यो जाइगोट भन्न सक्छ हैन, जाइगोटको सोध्यो भने हामीले पेयरमा भन्नु पर्यो, अथवा जाइगोट नसोधेर ह्युमन बडीको सोध्यो भने हैन, ह्युमन बडीको मानव शरीरको सोध्यो भने त्यसमा हामीले पेयरमा भन्नु पर्यो है त। 23 पेयर हैन, सेक्स क्रोमोजोम भन्दा पनि 1 पेयर, अटोसोम भन्दा पनि 1 पेयर है। तर स्पेसल सेल छुट्याएर स्पर्म सेलको सोध्यो अथवा ओभम सेलको सोध्यो भने then हामी पेयरमा भन्नु हुँदैन, यो नम्बरमा भन्नुपर्छ। यति मात्र फरक छ। ओके, ल यहाँसम्म चाहिँ क्लियर छ हजुरहरूलाई हैन। अब यो क्रोमोजोम जुन हुन्छ यसले चाहिँ के गर्छ त भन्दाखेरि भने यो जेनेटिक गुण बोकेको चाहिँ प्रोटिन हो हैन, क्रोमोजोम, ठिक छ। र केही कारणवश कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि भने क्रोमोजोमल डिसअर्डर पनि हुन्छ है त, क्रोमोजोमल डिसअर्डर पनि हुने गर्छ, डिसअर्डर, ठिक छ। अब क्रोमोजोमल डिसअर्डर विशेष गरेर यो दुई प्रकारको हुन्छ, ठिक छ। कति प्रकारको हुन्छ त भन्दाखेरि भने यो दुई प्रकारको हुन्छ। एउटा चाहिँ के हुन्छ भन्दाखेरि भने अटोसोमल डिसअर्डर हुन्छ। अटोसोमल डिसअर्डर जुन हामीले कुरा गर्यौँ कि ह्युमन बडीमा 22 पेयर हुने भयो र सेक्स क्रोमोजोमको डिसअर्डर पनि हुन्छ। यो सेक्स क्रोमोजोमको डिसअर्डर हुन्छ, किनभने क्रोमोजोममा त दुईटा छ, अटोसोम र सेक्स क्रोमोजोम हैन। अब यसको पनि के हुन जान्छ त दुईटा चाहिँ को डिसअर्डर चाहिँ हुन जान्छ है। अब कुरा रह्यो कि क्रोमोजोमल डिसअर्डरमा हैन, क्रोमोजोमल डिसअर्डरमा चाहिँ के हो भने हामीले यहाँनिर अटोसोमल डिसअर्डरको कुरा गर्दैछौँ है। अब अटोसोमल डिसअर्डरमा एउटा डिसअर्डर हुन्छ, तपाईँहरू हामी सबैले सुनेको होला अथवा पढेको होला, एउटा डिसअर्डर हुन्छ डाउन्स सिन्ड्रोम भनेर है। एउटा डाउन्स सिन्ड्रोम भनेर चाहिँ क्रोमोजोमल डिसअर्डर हुन्छ, ठिक छ। अब यो डिसअर्डर भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि बच्चा जन्मिँदाखेरि त्यसको हेड चाहिँ के हुन्छ त भन्दाखेरि भने हेड चाहिँ लार्ज हुन्छ है। अर्को कुरा फेस चाहिँ के हुन्छ त फेस अलिकति स्मल देखिन्छ हैन। आँखा कस्तो देखिन्छ त भन्दाखेरि आँखा पनि स्मल देखिन्छ है। प्लसमा उसको मेन्टल रिटार्डेसनको फिचरहरू आउँछ है, मेन्टल रिटार्डेसन, उसको बौद्धिक अपाङ्गताको फिचरहरू चाहिँ आउँछ, ठिक छ। टङ पनि उसको के हुन्छ त भन्दाखेरि लार्ज देखिन्छ। यो फिचरहरू चाहिँ केमा आउँछ त भन्दाखेरि भने डाउन सिन्ड्रोममा आउँछ है। जस्तो कि हामीले कुनै कुनै बच्चा हाम्रो कम्युनिटीमा देखेको होला हैन, हामीले कुनै कुनै बच्चा हामीले हेरेको होला डाउन सिन्ड्रोम भएको, तर हामीले एक्ज्याक्ट यही नै हो डाउन सिन्ड्रोम भनेर चाहिँ हामीले देखेको चाहिँ छैन। हेर्नुहोस् है, यस्तो बच्चाहरू चाहिँ डाउन सिन्ड्रोम बच्चा हुन्छ। उसको के हुन्छ त भन्दाखेरि टाउको हेर्ने हो भने अलिकति लामो भएको हैन, अलिकति थिचेको, जिब्रो चाहिँ निस्केको है, आँखाको सेप चेन्ज भएको हैन। यो सबै बच्चाहरू के छ त भन्दाखेरि भने डाउन सिन्ड्रोमको बच्चाहरू छ है। अब रह्यो कुरा कि यो डाउन सिन्ड्रोम हुन्छ किन भन्ने कुरा हो, कुन क्रोमोजोमल डिसअर्डर भयो भने यो डाउन सिन्ड्रोम हुन्छ। त मोस्ट इम्पोर्टेन्ट हामीले बुझ्न पर्ने कुरा चाहिँ के रहेछ त भन्दाखेरि भने डाउन सिन्ड्रोममा जुन क्रोमोजोम हुन्छ नि, जुन क्रोमोजोम हुन्छ 21 नम्बरको जुन क्रोमोजोम हुन्छ यसको चाहिँ के हुन्छ त भन्दाखेरि भने ट्राइजोमी भन्ने हुन्छ है त, ट्राइजोमी। अब यसको बारेमा म तपाईँलाई राम्रोसँग बताउँछु, सबैजनाले राम्रोसँग बुझ्नुहोला पहिलो कुरा, र तपाईँले बुझिसकेपछि मलाई कमेन्ट गर्नुहोला के भने यस भनेर बुझ्ने जतिले यस भनेर कमेन्ट गर्नुहोला, नबुझेको जतिले नो भनेर कमेन्ट गर्नुहोला है। पहिला यो डाउन सिन्ड्रोमले के भनिरहेछ, यो 21 ट्राइजोमी भनेको के हो हैन, यो म तपाईँले बुझाउने यहाँनिर अब सुरु गर्छु। तपाईँले बुझिसकेपछि कृपया कमेन्टमा त्यति बेला यस लेखिदिनु होला र नबुझेको खण्डमा तपाईँले नो लेख्नु होला है, इमान्दारीपूर्वक। ओके, साउन्ड स्लो आउँदैछ हो, एकैछिन ल, म एउटा माइक्रोफोन एड गरिहाल्छु ल, प्लिज जस्ट वेट।
ओके, अब चाहिँ सुनिराख्नु भयो होला क्लियरली है। ल, मेसेज गर्नुहोस् त, सुनिराख्नु भएको छ, भोइस आइराखेको होला I hope कि अब तपाईँहरूले क्लियर सुनिराख्नु भएको होला है त। ओके, अब चाहिँ साउन्ड स्मल छैन, क्लियर आइरह होला। जस्तो कि हामीले के कुरा गर्यौँ भने नि, एउटा ह्युमनमा कतिवटा क्रोमोजोम हुन्छ भन्दाखेरि भने जम्मा 23 पेयरमा चाहिँ क्रोमोजोम हुन्छ। केमा हुन्छ त? पेयरमा हुन्छ है। अब 1 देखि लिएर हामी 23 सम्म लेख्छौँ, 1 2 3 4 5 6 7 8 9 10 डट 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 हामी मानौँ 20 21 22 23 है। यो जति पनि नम्बरको क्रोमोजोम छ नि, यो सबै के छ त भन्दाखेरि पेयरमा छ, दुईटा दुईटा छ। जस्तो कि यो 1 नम्बरको क्रोमोजोम कतिवटा छ भन्दाखेरि यो दुईवटा छ है। यो 2 नम्बरको क्रोमोजोम पनि के छ त? दुईवटा छ। यो सबै क्रोमोजोम के हुन्छ त? पेयरमा हुन्छ है। यो 1 नम्बरको क्रोमोजोम भयो, यो कतिवटा हुन्छ त? दुईटा हुन्छ, यसरी हुन्छ। 2 नम्बरको क्रोमोजोम यो पनि पेयरमा हुन्छ। 3 नम्बरको क्रोमोजोम यो पनि पेयरमा हुन्छ, पेयर भन्नाले दुईटा हुन्छ है। डाउन सिन्ड्रोममा समस्या कहाँनिर भइदिन्छ त भन्दाखेरि भने चाहिँ जुन यो 21 नम्बरको क्रोमोजोम छ नि साथीहरू है, यो हुनुपर्ने पेयरमा दुईटा हो है, तर भइ के दिन्छ भने त एउटा यसमा एक्स्ट्रा एड भइदिन्छ, थप भइदिन्छ है। के भइदिन्छ त? थप भइदिन्छ। त तीनवटा हुनुलाई हामी ट्राइजोमी भनेर भन्छौँ है, ट्राइजोमी भनेर भन्छौँ, ठिक छ। तीनवटा हुनुलाई हामी के भन्छौँ त भन्दा ट्राइजोमी भनेर भन्छौँ। त अब म तपाईँहरूसँग सोध्छु कि डाउन सिन्ड्रोममा जुन यो 21 नम्बरको क्रोमोजोम छ हैन, यो कतिवटा हुन्छ भनेर यदि कुरा गर्छु भने 21 नम्बरको क्रोमोजोम कतिवटा हुन्छ भनेर भन्दाखेरि तपाईँले एन्सर के दिनुपर्छ त भन्नुहोस् त। ल सबैजनाले एन्सर भन्नुहोस् त।
ट्राइसोमी, तीनटा ट्राइसोमी।
ओके, भेरी नाइस है। ट्राइजोमी कतिवटा हुन्छ? तीनवटा है। त्यस कारणले गर्दा यो डाउन सिन्ड्रोमलाई चाहिँ के भनिएको छ त भन्दाखेरि कि 21 नम्बरको क्रोमोजोम चाहिँ के हुन्छ त? ट्राइजोमी हुन्छ, तीनवटा हुन्छ, थप त्यसमा के हुन्छ त? एउटा एक्स्ट्रा एड हुन्छ है। ल यहाँसम्म सबैजनाले बुझ्नुभयो त? क्लियर भयो? ल अब चाहिँ तपाईँले यस र नोमा कमेन्ट गर्नुहोस् त। ओके, हर्षजीले यस लेख्नुभयो। ल बुझेको जतिले यस भन्नुहोस्, नबुझेको जतिले नो भन्नुहोस् त। ल एकजनाको मात्र एन्सर आयो त। ओके, फास्ट सबैजनाले Down syndrome. Okay okay, yes yes yes, सबैले यस भन्नुभयो, ठिक छ। ओके, ल अब के हुन्छ त भन्दाखेरि यो डाउन सिन्ड्रोमको जुन हामी कुरा गर्यौँ हैन, डाउन सिन्ड्रोममा के भइराखेको छ त? डाउन सिन्ड्रोममा भइराखेको छ 21 नम्बरको क्रोमोजोम चाहिँ ट्राइजोमी भइराखेको छ हैन, तीनवटा चाहिँ भइराखेको छ त्यो डाउन सिन्ड्रोममा। र यो डाउन सिन्ड्रोम कस्तो प्रकारको क्रोमोजोमल डिसअर्डर हो भने यो चाहिँ अटोसोमल है त, अटोसोमल डिसअर्डर अन्तर्गत चाहिँ पर्छ, ठिक छ।
यो चाहिँ अटोसोमल डिसअर्डर पर्छ। अनि योभन्दा अगाडि पनि हामीले कुरा गरेको थियौँ कि क्रोमोजोमल डिसअर्डर चाहिँ दुई प्रकारको हुन्छ, एउटा अटोसोमल हुन्छ हैन, अर्को चाहिँ सेक्स क्रोमोजोमको डिसअर्डर पनि हुन्छ। अब सेक्स क्रोमोजोममा के हुन्छ, एक्स र वाई हुन्छ हैन। अब एक्स र वाई भनेको सेक्स क्रोमोजोमको डिसअर्डरको चाहिँ एउटा इक्जाम्पल चाहिँ के छ त भन्दाखेरि भने टर्नर सिन्ड्रोम छ है त। कहिलेकाहीँ यो सोधिरहेको हुन्छ इक्जाममा है। डाउन सिन्ड्रोमको त धेरैचोटि सोधिसकेको छ। बाई the way यो इक्जाममा आयो भने तपाईँ हामीले चाहिँ भन्न सक्नुपर्छ। अब अर्को चाहिँ के छ त भन्दाखेरि टर्नर सिन्ड्रोम छ हैन। टर्नर सिन्ड्रोममा चाहिँ के हुन्छ त भन्दा यसमा के हुन्छ त भने तपाईँको एक्स र वाई मध्ये यो चाहिँ why chromosome चाहिँ के हुन्छ त मिसिङ हुन्छ। यसमा के हुन्छ त भने why chromosome चाहिँ मिसिङ हुन्छ। र यो Turner syndrome only in female हैन, यो चाहिँ महिलामा चाहिँ के हुन्छ त भन्दाखेरि भने एब्सेन्ट हुन्छ। यो चाहिँ महिलामा चाहिँ के हुन्छ त एब्सेन्ट हुन्छ, ठिक छ। र यो भएपछि चाहिँ के हुन्छ त लेडिजहरूमा तपाईँको उसको हाइट चाहिँ है त, उसको हाइट चाहिँ के हुन्छ भने सर्ट हुन्छ, सानो हुन्छ, सर्ट स्टेचर हुन्छ। त्यसपछि मेन्सुरेसन चाहिँ हुँदैन, मेन्सुरेसन चाहिँ एब्सेन्ट हुन्छ हैन। त्यसपछि के हुन सक्छ त भने इन्फर्टिलिटी चाहिँ हुन सक्छ है। यो भनेको चाहिँ के छ त भन्दाखेरि भने टर्नर सिन्ड्रोम छ है। एउटा सिन्ड्रोम हुन्छ के भने क्लिनफेल्टर सिन्ड्रोम पनि भन्छ, एउटा Klinefelter syndrome, Klinefelter syndrome. अब अघि हामीले कुरा गऱ्यौँ नि जुन टर्नर सिन्ड्रोम, त्यो भनेको के रहेछ त भन्दाखेरि त्यो भनेको जस्तो कि अब 45 हैन, 45 नम्बरको हैन, 45 अब 1 देखि 23 मा हुन्छ त त्यो पेयरमा हुन्छ नि त। 23 को पछि चाहिँ के हुन्छ त 23 को पेयर गर्दाखेरि 46 हुन्छ, 46 भन्दा अगाडि 45 छ, त्यो 45 मा के हुन जान्छ त एक्स र 0, यो वाई चाहिँ एब्सेन्ट हुन्छ टर्नर सिन्ड्रोममा। भने क्लिनफेल्टर सिन्ड्रोममा चाहिँ के हुन्छ भने एउटा क्रोमोजोम चाहिँ तपाईँको एड हुन्छ, त यसमा चाहिँ के भइदिन्छ भने 47XX चाहिँ हुन्छ र एउटा चाहिँ वाई चाहिँ के भन्छ भने एउटा वाई चाहिँ तपाईँको एउटा यो एक्स चाहिँ बढी हुन्छ है, एउटा यो एक्स चाहिँ बढी हुन्छ, एक्स why चाहिँ हुनुपर्ने हो, यो एउटा एक्स चाहिँ बढी भइहाल्छ। त यो क्लिनफेल्टर सिन्ड्रोम चाहिँ ओन्ली म्यानमा देखिन्छ, पुरुषमा मात्र देखिन्छ। यसले चाहिँ के हुन्छ त पुरुषहरूमा चाहिँ हाइट एकदम ठुलो हुने, टेस्टिज सानो हुने हैन, र ब्रेस्टको इन्लार्जमेन्ट गाइनेकोमेस्टिया हुने र पुरुषमा पनि तपाईँको इन्फर्टिलिटी हुने है। त अहिलेसम्म हाम्रो सिलेबस बमोजिम यो दुई तीनवटा सिन्ड्रोम, एउटा टर्नर सिन्ड्रोम, एउटा क्लिनफेल्टर सिन्ड्रोम र एउटा चाहिँ के त भन्दाखेरि भने यो डाउन सिन्ड्रोम है। यो तीनवटा चाहिँ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ साह्रै नै इम्पोर्टेन्ट रहेको छ। ल, I hope कि हजुरहरू सबैजनाले चाहिँ यहाँसम्म बुझ्नु भएको होला है। ल, अब क्रोमोजोमल डिसअर्डरमा केही अरू अरू पनि रोग हुन्छन् हैन, जस्तो कि एउटा चाहिँ रोग के छ भन्दाखेरि भने हेमोफिलिया हैन, यो पनि एउटा जेनेटिक डिजिज हो हैन। यो भयो भने तपाईँको के हुन्छ त भन्दा हेमोफिलियामा ब्लिडिङ डिसअर्डर हुन्छ है। र हेमोफिलिया कस्तो प्रकारको रोग हो भने यसलाई हामीले एक्स लिङ्केड डिजिज पनि भनेर चाहिँ भन्छौँ, एक्स लिङ्केड डिजिज हैन, जसमा के हुन्छ भने फिमेल चाहिँ क्यारियर हुन्छ, फिमेल चाहिँ क्यारियर हुन्छ र मेल चाहिँ के हुन्छ त भन्दाखेरि भने सफरर बन्छ है त, मेल चाहिँ सफरर हुन्छ है। फिमेललाई क्यारियर किन भन्यो भने फिमेलमा चाहिँ यो रोगको साइन एन्ड सिम्टम आउँदैन हैन, तर उसले जिनबाट चाहिँ त्यो रोग क्यारी चाहिँ गरिराखेको हुन्छ र आउने अफ स्प्रिङ मेलमा चाहिँ सार्छ। जस्तो कि एज फर इक्जाम्पल यो चाहिँ फिमेल हैन, यो फिमेलको चाहिँ म्यारेज भयो हैन, अब म्यारिज भएपछि एउटा चाहिँ के भयो त, एउटा चाहिँ सन भयो हैन, र एउटा चाहिँ के भयो भने डटर भयो हैन। र यो फिमेललाई चाहिँ हेमोफिलिया चाहिँ छ है। अब यो सनलाई चाहिँ हेमोफिलिया हुँदैन है, यो डटरलाई फेरि हुन्छ है, यस्तो हुन्छ। अब फेरि यो डटरबाट पनि सन भयो, दुईटा सन भयो, एउटा डटर भयो हैन, एउटा डटर भयो। अब यो डटरलाई चाहिँ हुन्छ फेरि है। अब बाई the way यसमा चाहिँ के हुन्छ भने यसमा डटर भएन, यसमा डटर भएन। अब यहाँ चाहिँ सन भयो, अब यो सनबाट बिहे भएपछि डटर हुन्छ भने यसमा फेरि सर्दैन, यसमा फेरि सर्दैन, यहाँ स्टप हुन्छ है। सो यो एक प्रकारको कस्तो रोग हो भने एक्स लिङ्केड डिजिज हैन, जसमा चाहिँ के हुन्छ त भन्दा फिमेल चाहिँ क्यारियर हुन्छ है र मेल चाहिँ सफरर हुन्छ। र हेमोफिलिया भनेको के हो भने यो एक प्रकारको ब्लिडिङ डिसअर्डर हो हैन, यो एक प्रकारको ब्लिडिङ डिसअर्डर हो जसमा चाहिँ के हुन्छ त भन्दाखेरि भने क्लटिङ फ्याक्टर है, क्लटिङ फ्याक्टर 9 र 8 को चाहिँ के हुन्छ त भन्दा डेफिसियन्सी चाहिँ हुन्छ। यो हेरिडेटरी डिजिज हो। ओके, गुरुजीले सोध्नु भएको छ कति स्पर्म एमाउन्टमा 23 पेयर क्रोमोजोम हुन्छ हैन। एउटा स्पर्मको कुरा गर्दैछु है त, वान स्पर्म कति एमाउन्ट भन्दा पनि वान स्पर्म सेलमा, क्रोमोजोमैमा कन्फ्युजन। अब हाम्रो के भन्छ भने ह्युमन बडीको तपाईँको नर्मल स्पर्म काउन्ट त 1.5 देखि लिएर 3.5 मिलियनभन्दा बढी हुन्छ, लगभग 1 मिलियन 2.5 मिलियनसम्म भन्छ हैन। जसमा एउटा स्पर्म सेलमा चाहिँ कति क्रोमोजोम हुन्छ भने 23वटा चाहिँ क्रोमोजोम चाहिँ हुन्छ है। ल, एकजनाले भन्नुभएको छ कि फेरि भनिदिनु भनेर डाउन सिन्ड्रोमको बारेमा भन्नुभएको छ। डाउन सिन्ड्रोमको सिम्पल फन्डामेन्टल छ तपाईँको। ओके, हेमोफिलियाको बारेमा चाहिँ भन्नुभएको रहेछ हैन। हेमोफिलिया भनेको है, हेमोफिलिया भनेको चाहिँ जस्ट के बुझ्नु भन्दाखेरि भने कि यो एउटा वंशानुगत हैन, यो एउटा वंशानुगत चाहिँ के हो भने ब्लिडिङ डिसअर्डर हो हैन, जसमा चाहिँ के हुन्छ त क्लोटिङ फ्याक्टरको डेफिसियन्सी हुन्छ है, जसमा चाहिँ के हुन्छ त क्लोटिङ फ्याक्टरको चाहिँ डेफिसियन्सी हुन्छ 8 र 9 को। र यो चाहिँ वंशानुगत जन्मजातै बच्चालाई चाहिँ आउने हो। र यो मेडिसिनमा यसको प्याथोफिजियोलोजी लामो छ हैन, यसको प्याथोफिजियोलोजी हामीले बुझ्न अब यो क्लासमा खासै इम्पोर्टेन्ट छैन। यो ब्लिडिङ डिसअर्डरमा मेडिसिन टपिकमै पढाइ हुन्छ। सो जस्ट एउटा बुझ्नु कि यो पनि एउटा इनहेरिटेड डिजिज चाहिँ रहेको छ। ओके, ल ल अब चाहिँ हामी पढ्नेछौँ के त भन्दाखेरि भने एउटा टपिक चाहिँ हामी पढ्नेछौँ सेलको बारेमा। हिजै हामीले कुरा गऱ्यौँ कि सेल के हो त, एउटा स्ट्रक्चरल र फङ्सनल युनिट अफ लाइफ हो सेल हैन। र सबभन्दा स्मलेस्ट युनिट, सबभन्दा सानो युनिट पनि हो हैन, स्मलेस्ट हो। अब कुरा गरौँ चाहिँ हामी सेल कसरी बनेको हुन्छ त भन्दाखेरि भने सेलमा तपाईँको 80% सेलको स्ट्रक्चर हामीले हेर्ने हो भने 80% चाहिँ वाटरले बनेको हुन्छ, ठिक छ। कति प्रतिशत सेलमा वाटर हुन्छ त? 80% हुन्छ। भने यो वाटरको नाम चाहिँ के हो त भन्दाखेरि भने साइटोप्लाज्म हो है। यो वाटरको नाम चाहिँ के हो त? साइटोप्लाज्म, ठिक छ।
र यो साइटोप्लाजमलाई चाहिँ के भनिन्छ त भन्दा इन्ट्रासेलुलर। यो साइटोप्लाजमको अर्को नाम चाहिँ हामी के भन्छौँ भने इन्ट्रासेलुलर फ्लुइड भनेर पनि भन्छौँ, ठिक छ। जस्तो कि सेलको स्ट्रक्चर चाहिँ हामी हेर्ने हो भने हैन, सेलको स्ट्रक्चर हेर्ने हो भने हामीले सेलमा के पाउँछौँ त? सेलमा लगभग लगभग धेरै जसो मात्रामा चाहिँ हामी के पाउने रहेछौँ त? वाटर पाउने रहेछौँ हैन। र यो सेलमा पाउने पानीलाई, वाटरलाई चाहिँ के भन्छ त? साइटोप्लाजम भन्छ। र साइटोप्लाजम एउटा clear jelly like structure fluid देखिन्छ र सेलभित्र रहेको फ्लुइडलाई चाहिँ हामी के भन्छौँ त? सेलुलर फ्लुइड भनेर चाहिँ भन्छौँ। अब रह्यो कुरा के यो चाहिँ सेल हो हैन। सेल र एउटा बीचमा स्पेस छ र त्यसपछि हामी मानौँ कि यो ब्लड भेसल्स छ हैन, यो चाहिँ रक्तनली छ हैन, रक्तनली छ है। र ब्लड भेसल्समा है त, ब्लड भेसल्समा भएको फ्लुइडलाई आर्टरी, भेन, क्यापिलरी हैन, त ब्लड भेसल्समा भएको फ्लुइडलाई चाहिँ हामी के भन्छौँ भने इन्ट्राभास्कुलर फ्लुइड भनेर चाहिँ भन्छौँ हैन। र सेलभित्र रहेको फ्लुइडलाई चाहिँ हामी के भन्छौँ त? इन्ट्रासेलुलर फ्लुइड भनेर चाहिँ भन्छौँ है। अब रह्यो कुरा कि यो बीचमा पनि एउटा स्पेस हुन्छ हैन, यो बीचमा पनि एउटा स्पेस हुन्छ। त्यो स्पेसलाई चाहिँ हामी के भन्ने रहेछौँ त? त्यो स्पेसलाई चाहिँ हामी भन्ने रहेछौँ इन्टरस्टिसियल स्पेस है, इन्टरस्टिसियल स्पेस, ठिक छ, इन्टरस्टिसियल स्पेस। र यो स्पेसमा पनि एउटा फ्लुइड हुन्छ जसलाई चाहिँ हामी के भन्छौँ त? इन्टरस्टिसियल फ्लुइड भनेर चाहिँ भन्छौँ, ठिक छ। त मोस्ट इम्पोर्टेन्ट इक्जामको लागि तपाईँले बुझ्नु पर्यो कि एउटा इन्ट्रासेलुलर फ्लुइड हुन्छ जुन चाहिँ सेलभित्र भएको फ्लुइडलाई चाहिँ हामी भन्छौँ। यदि ब्लड भेसल्सभित्र रहेको हामी बडी फ्लुइड, ब्लड पनि एउटा फ्लुइड नै हो हैन, त्यो फ्लुइड छ भने हामी त्यसलाई इन्ट्राभास्कुलर फ्लुइड भनेर चाहिँ भन्छौँ। इन्ट्राभास्कुलर कम्पार्टमेन्ट अथवा इन्ट्राभास्कुलर है, इन्ट्राभास्कुलर फ्लुइड भनेर पनि भन्छौँ। र सेल र ब्लड भेसल्सको बिचमा एउटा जुन खाली ठाउँ छ, स्पेस छ, त्यसलाई हामीले भन्छौँ इन्टरस्टिसियल स्पेस। र त्यो स्पेसमा फ्लुइड हुन्छ त्यसलाई भनिन्छ के त भन्दाखेरि भने इन्टरस्टिसियल फ्लुइड। अब कहिलेकाहीँ यसबाट पनि सर्ट क्वेसनहरू सोध्छ कि सेलभित्र रहेको फ्लुइडलाई हामी साइटोप्लाजम भन्छौँ अथवा साइटोप्लाजमको अर्को नाम चाहिँ के भयो त? इन्ट्रासेलुलर फ्लुइड भयो। सेल्स र ब्लड भेसल्स भास्कुलर कम्पार्टमेन्टको बिचमा रहेको ठाउँलाई के भनिन्छ सोध्यो भने इन्टरस्टिसियल स्पेस। इन्टरस्टिसियल स्पेसमा रहेको फ्लुइडलाई चाहिँ के भन्छ त? इन्टरस्टिसियल फ्लुइड भनेर चाहिँ भन्छ है। अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि भने यो इन्टरस्टिसियल स्पेसमा धेरै फ्लुइड जम्मा भयो भने मान्छेलाई के हुन्छ त भन्दाखेरि भने मान्छेलाई के हुन्छ त? इडिमा चाहिँ हुन्छ है। मान्छेलाई के हुन्छ त? इडिमा हुन्छ। त इडिमा के कारणले गर्दा हुन्छ त? इडिमा यो खाली ठाउँ जुन छ, सेल र ब्लड भेसल्सको बिचमा रहेको जुन ठाउँ छ इन्टरस्टिसियल स्पेस, यसमा बढी फ्लुइड भयो भने मान्छेको चाहिँ बढी स्वेलिङ चाहिँ हुने हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ त? इडिमा चाहिँ भनेर चाहिँ भन्छौँ है। अब हामी कुरा गर्छौँ कि यो सेलभित्र जुन रहेको फ्लुइड छ नि, इन्ट्रासेलुलर फ्लुइड साइटोप्लाजम, यसले चाहिँ के काम गर्छ त है। अब हामी कुरा गरौँ सेलको स्ट्रक्चरमा साइटोप्लाजम है। अब त सबैले बुझ्नुभयो होला साइटोप्लाजम है। साइटोप्लाजम भनेको के हो त? साइटोप्लाजम भनेको फ्लुइड हो, पानी हो, जुन चाहिँ कहाँ हुन्छ त? इनसाइड the sale. Simple कुरा छ, इनसाइड the sale, सेलभित्र हुन्छ हैन। अब सेलभित्र भएको फ्लुइडको चाहिँ फङ्सन के त भन्दा सेलको भित्र रहेको फङ्सन चाहिँ के हो भन्दा त यसले हाम्रो बडीको इन्टर्नल इन्भाइरोमेन्टलाई चाहिँ ब्यालेन्स गर्छ है। यसले के गर्छ त? यसले ब्यालेन्स गर्ने काम के गर्छ त? बडीको इन्टर्नल इन्भाइरोमेन्ट। यसले चाहिँ बडीको भित्री वातावरणको ब्यालेन्स गर्ने काम गर्छ फ्लुइडले, हैन। त इन्टर्नल इन्भाइरोमेन्टको ब्यालेन्स गर्ने जुन प्रोसेस छ नि, हैन, जुन प्रक्रिया छ, हैन, त्यो चाहिँ प्रक्रियालाई चाहिँ के भन्छ त भन्दाखेरि भने
homeostasis.
Okay, very nice, homeostasis भनेर चाहिँ भन्छ है, होमियोस्ट्यासिस है। त होमियोस्ट्यासिस कसले गरिरहेछ त भन्दाखेरि भने यो साइटोप्लाज्मले गरिरहेछ, हैन। यो सेल्स छ, यसको भित्रमा वाटर छ, हैन, यसको भित्रमा के छ त पानी छ, as a jelly like structure water, हैन। अब यो वाटरले चाहिँ के गर्छ त विभिन्न सेल अर्गेनेलहरू है, विभिन्न सेल अर्गेनेलहरूलाई ठाउँ दिएको हुन्छ, विभिन्न सेल अर्गेनेलहरूलाई के हुन्छ त ठाउँ दिएको हुन्छ, हैन। विभिन्न सेल अर्गेनलाई चाहिँ के गर्छ त ठाउँ दिएको हुन्छ र तिनीहरूलाई आकार दिएर राखिरहेको हुन्छ त्यहाँनिर। अब मैले कुरा अघि गरेको थिएँ कि सेलभन्दा बाहिर जुन इन्टरस्टिसियल फ्लुइड छ नि, कुनै कारणवश यो इन्टरस्टिसियल फ्लुइडको कमी भयो भने यो सेल्सले आफ्नो इन्टरस्टिसियल के अरे इन्ट्रासेलुलर फ्लुइड इन्टरस्टिसियलमा पठाउँछ, यो खाली ठाउँमा पठाउँछ, हैन। र यसरी हाम्रो शरीरको इन्टर्नल इन्भाइरोमेन्टलाई ब्यालेन्स गरेर राख्छ। अथवा इन्टरस्टिसियल फ्लुइड चाहिँ बढी भयो, हैन, यो भागमा चाहिँ के भयो भने बढी फ्लुइड भयो भने यसलाई पनि के गर्छ त भित्र पठाउने काम गर्छ, हैन। सो यसको साइटोप्लाज्मको काम के भयो त भन्दाखेरि भने होमियोस्ट्यासिस, इन्टर्नल इन्भाइरोमेन्ट मेन्टेन गर्ने काम चाहिँ भयो, ठिक छ। ल, अब चाहिँ हामी कुरा गर्छौँ स्ट्रक्चर अफ सेलको बारेमा है त। स्ट्रक्चर सेलको बारेमा जब हामी पढ्छौँ त्यसको स्ट्रक्चर पढ्दाखेरि मेनली सेलमा चाहिँ तीनवटा पार्ट चाहिँ रहेको हुन्छ। कतिवटा पार्ट रहेको हुन्छ त? तीनवटा पार्ट चाहिँ रहेको हुन्छ। एउटा जुन बाहिरी पार्ट छ हैन, त्यसलाई हामीले के भन्छौँ त सेल मेम्ब्रेन भनेर चाहिँ भन्छौँ है। यसलाई हामीले के भन्छौँ त सेल मेम्ब्रेन भन्छौँ, जुन चाहिँ विशेष गरेर फ्याटी सब्सटान्सेस लिपिडले चाहिँ बनेको हुन्छ सेल मेम्ब्रेन है त। अब सेल मेम्ब्रेनको भित्र है त, सेल मेम्ब्रेनको भित्र एउटा जेली लाइक स्ट्रक्चर रहेको हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि भने त्यसलाई साइटोप्लाज्म भनेर चाहिँ भन्छौँ है। सेल मेम्ब्रेनको भित्र के रहेको हुन्छ त साइटोप्लाज्म रहेको हुन्छ है। यो सेल मेम्ब्रेनको भित्र पानी जुन रहेको हुन्छ त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त यो भनेको तपाईँको साइटोप्लाज्म भयो है, साइटोप्लाज्म, ठिक छ। अब यो साइटोप्लाज्मको भित्र विभिन्न सेल अर्गेनेल्सहरू पनि रहेको हुन्छ। त्यो सेल अर्गेनेल्समा एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ के छ त भन्दाखेरि भने न्युक्लियस। सेलको भित्र सेन्टरमा चाहिँ के रहेको हुन्छ भने न्युक्लियस रहेको हुन्छ। सेलको स्ट्रक्चरको कुरा गर्दाखेरि मुख्यतः सेलमा हामी तीनवटा स्ट्रक्चरको कुरा गर्छौँ। एउटा साइटोप्लाज्म, के अरे फर्स्ट चाहिँ cell membrane, then cytoplasm, then nucleus, ठिक छ। Three main part of the cell. र यो जुन न्युक्लियस छ यसको भित्रमा जेनेटिक मटेरियल, वंशानुगत गुण सार्ने मटेरियल के रहेको हुन्छ त भन्दाखेरि भने डिएनए चाहिँ रहेको हुन्छ, जसलाई हामीले डिओक्सी राइबोन्युक्लिक एसिड भनेर चाहिँ भन्छौँ है। अब कुरा गरौँ कि यो न्युक्लियसबाट सोध्ने इम्पोर्टेन्ट क्वेसन है। न्युक्लियस कहाँ रहेको हुन्छ त? इनसाइड सेल, सेलभित्र रहेको हुन्छ हैन। र न्युक्लियसको डिस्कभर चाहिँ कसले गरेको हो त? रोबर्ट ब्राउनले गरेको हो। न्युक्लियसको डिस्कभर
नन लिभिङ सब्सटान्स भयो कि लिभिङ सब्सटान्स?
हजुर,
त्यो पनि न्युक्लियस लिभिङ सब्सटान्समा हुन्छ कि नन लिभिङ सब्सटान्समा? लिभिङ अनि नन लिभिङ हुन्छ नि सब्सटान्स।
हजुर।
त्यो भित्र न्युक्लियस लिभिङ।
अब यस्तो हुन्छ, त्यो साइटोप्लाजमको चाहिँ हामी कन्टेन्ट पढ्छौँ नि त, होइन? अब साइटोप्लाजमभित्र चाहिँ के हुन्छ त भन्दा तपाईँको तिनवटा स्ट्रक्चर हुन्छ। एउटा साइटोप्लाज्मिक म्याट्रिक्स हुन्छ, होइन? एउटा चाहिँ के हुन्छ त भन्दाखेरि भने साइटोप्लाज्मिक अर्गेनेल्स हुन्छ, होइन? र एउटा चाहिँ के हुन्छ त भन्दा साइटोप्लाज्मिक इन्क्लुजन भन्छ। त्यो साइटोप्लाज्मिक इन्क्लुजनभित्र चाहिँ नन लिभिङ पर्छ, होइन? र साइटोप्लाज्मिक अर्गेनेल्सभित्र तपाईँको न्युक्लियस पर्छ, होइन? यो भनेको लिभिङ हुन्छ है। यो आउँदैछ साइटोप्लाज्म, अहिले हामी डिटेल्समा पढौँला, त्यसमा चाहिँ आउँछ।
साइटोप्लाज्म न्युक्लियस लिभिङ सब्सटान्स भयो।
हजुरको क्वेसन एकचोटि फेरि गर्नुहोस् त।
साइटोप्लाज्म न्युक्लियस त्यो लिभिङ सब्सटान्समा हुन्छ कि non living substance?
Living substance हुन्छ।
अनि त्यो अर्गानेल्स त्यो हुन्छ, त्यो पनि लिभिङ सब्सटान्समा हुन्छ।
हो, अर्गानेल्स जस्तो कि अर्गेनेल्स भनेको चाहिँ के हो भने नि तपाईँको साइटोप्लाज्मभित्र, होइन, साइटोप्लाज्मभित्र तिनवटा स्ट्रक्चर हुन्छ है। जस्तो कि
त्यो म्याट्रिक्स हुन्छ, अर्गानेल्स हुन्छ, त्यो न्युक्लियस हुन्छ। अनि एक ठाउँमा पढेको थिएँ म, लिभिङमा मात्र त्यो अर्गानेल्स हुन्छ, अनि त्यो नन लिभिङमा सब्सटान्स न्युक्लियस त्यो नन लिभिङ भयो। त्यसै बेला म कन्फ्युज भइरहेको छु सर।
न्युक्लियस नन लिभिङ भयो भने त कसरी त्यो कन्ट्रोल सेन्टर हुन्छ? हुनै सक्दैन नि। तपाईँको नन लिभिङ चिजले
वाइल्ड ड्रपलेट हुन्छ, त्यसमा भास्कुलर त त्यही कन्फ्युज भइरहेको छु सर।
होइन, कन्फ्युजन नहुनु। जसले सेललाई पुरै कन्ट्रोल गरेर राख्छ त्यसमा जेनेटिक मटेरियल्स हुन्छ, अनि त्यो नन लिभिङ कसरी हुन्छ त? हुँदैन नि त। क्लियर भयो अब?
यस भयो, क्लियर भयो।
ल, ठिक छ।
त्यो पनि लिभिङ सब्सटान्समा हो।
लिभिङ हुन्छ, म अहिले आउँदैछु त्यसमा। ल, न्युक्लियसको डिस्कभर चाहिँ कसले गरे हो त? रोबर्ट ब्राउनले 1831मा चाहिँ डिस्कभर गरे हो भन्ने कुरा चाहिँ हामीले बुझ्न चाहिँ पर्यो है। ल, अब हामी कुरा गर्छौँ कि यो जुन साइटोप्लाज्म जुन फ्लुइड छ, हैन, साइटोप्लाज्म जुन फ्लुइड छ, हैन, त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि भने तिनवटा पार्ट चाहिँ रहेको हुन्छ है। एउटा पार्ट चाहिँ के हुन्छ त भन्दाखेरि म्याट्रिक्स हुन्छ, एउटा पार्ट चाहिँ के हुन्छ त अर्ग्यानेल्स हुन्छ, र एउटा पार्ट चाहिँ के हुन्छ त भन्दाखेरि भने इन्क्लुजन्स हुन्छ है। अब म्याट्रिक्समा चाहिँ के हुन्छ त भन्दाखेरि भने यसमा वाटर है त, पानी हैन, त्यसपछि प्रोटिनको substances, smallest unit amino acid, ठिक छ, त्यसपछि फ्याटी एसिड हैन, फ्याटी एसिड, त्यसपछि सल्ट, कार्बोहाइड्रेटको ग्लुकोज युनिट हैन, यो सबै सेल्सभित्र त के न्युट्रिएन्ट पदार्थहरू पनि हुन्छ नि त। त्यो जति पनि न्युट्रिएन्ट पदार्थहरू छन् त्यो भनेको म्याट्रिक्स पार्ट अन्तर्गत चाहिँ हामी चाहिँ पढ्छौँ है त। त्यसलाई एकमुष्ट रूपमा म्याट्रिक्स अन्तर्गत चाहिँ राखिएको छ है। त्यसपछि सेल्स अर्गेनेल्स हुन्छ। सेल्स अर्गेनेल्स भनेको सबै चाहिँ लिभिङ चिज हुन्छ है त। अब सेल अर्गेनेल्समा न्युक्लियस लिभिङ हो, कन्फर्मेसन हुनुहोस् यसमा न्युक्लियस है त। त्यसपछि माइटोकन्ड्रिया है, माइटोकन्ड्रिया। त्यसपछि के त भन्दाखेरि भने गल्गी बडी हैन, अरू अर्गेनेल्स हुन्छ, इन्डोप्लाज्मिक रेटिकुलम ER जसलाई हामी भन्छौँ, इन्डोप्लाज्मिक रेटिकुलम जसलाई हामीले ER भन्छौँ हैन। त्यसपछि के त भन्दाखेरि भने राइबोजोम है, त्यसपछि के त भन्दाखेरि भने लाइसोसोम हैन र सेन्ट्रियोल्स, ठिक छ। यिनीहरू चाहिँ सबै के भयो त भन्दाखेरि भने सेल्स अर्गेनेल्स हो र जति अर्गेनेल्सहरू छन् यो सबै लिभिङ हो, लिभिङ हो, जीवित हुन्छ।
अब छ इन्क्लुजन, साइटोप्लाज्मिक इन्क्लुजन। यसमा तपाईँको के पर्छ त? नन लिभिङ पर्छ, जस्तो कि भ्याक्युल्स, स्ट्रक्चरमा भ्याक्युल्स। ल, यहाँसम्म चाहिँ सबैजनालाई क्लियर छ त? ओके, अब चाहिँ हामी यो सेल्सको थोरै पिक्चर चाहिँ हामी यहाँनिर हेर्छौँ है। पिक्चर्समा चाहिँ के रहेको छ त भन्दाखेरि भने यो सेल्सको जुन आउटर कभरिङ छ हैन, यसलाई चाहिँ हामी के भन्छौँ त? सेल मेम्ब्रेन भनेर चाहिँ भन्छौँ हैन। र सेल्सभित्र जुन jelly like fluid like structure छ त्यो भनेको यो स्ट्रक्चर के हो त? साइटोप्लाज्म हो हैन। अब त्यसपछि चाहिँ के छ त? न्युक्लियस हैन, न्युक्लियस रहेको छ र न्युक्लियसलाई कभर गरेर राखेको एउटा जुन मेम्ब्रेन हुन्छ यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त? यसलाई न्युक्लियस मेम्ब्रेन भनेर भन्छौँ। र सेल्सभित्र जुन एज अ दानालाई हामी के भन्छौँ त? राइबोजोम भनेर चाहिँ भन्छौँ है। र यो जुन कुरा छ यहाँनिर अघि हामीले सेल्स मेम्ब्रेनको बारेमा चाहिँ धेरै इक्जाममा इम्पोर्टेन्ट छैन, जस्ट सेल्सलाई चाहिँ कभर गरेर राखेको पार्टलाई चाहिँ सेल्स ओके, सुनिएको छ। र यहाँनिर अब सेल्सभित्र जुन कन्ट्रोल सेन्टरमा रहेको छ न्युक्लियस, यसलाई चाहिँ सेल्सको कन्ट्रोलर सेन्टर भनेर पनि भनिन्छ। र यसले चाहिँ के स्टोर गर्छ भने तपाईँको जेनेटिक मटेरियल चाहिँ स्टोर गरेर चाहिँ राखेको चाहिँ हुन्छ है। र मोस्ट इम्पोर्टेन्ट साउन्ड आइराखेको छैन र कसैले साउन्ड आएको छ भन्नुभएको छ। र अर्को कुरा यहाँनिर एकैछिन।
यो जुन मोबाइल किन ओके, ल न्युक्लियसको कुरा गर्दाखेरि यो चाहिँ युक्यारियोटिक सेलमा चाहिँ के हुन्छ त भन्दाखेरि भने प्रेजेन्ट हुन्छ र प्रोक्यारियोटिक सेलमा चाहिँ के हुन्छ त एब्सेन्ट हुन्छ है। अब युक्यारियोटिक र प्रोक्यारियोटिक सेलको बारेमा अलिक कुरा गरौँ। युक्यारियोटिक भनेको हाम्रो ह्युमन सेल भयो हैन, एनिमल सेल भयो, त्यसपछि प्लान्ट सेल, यिनीहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि भने प्रेजेन्ट हुन्छ हैन, युक्यारियोटिक सेल हुन्छ। प्रोक्यारियोटिक सेल भनेको चाहिँ तपाईको ब्याक्टेरिया हैन र अल्गाई।
दुईटा साउन्ड चाहिँ पुग्यो है सर, तपाईँको एउटा दुईटा साउन्ड पुग्यो सर, एउटालाई म्युट गर्नु होला। दुईटा साउन्ड छ।
अनि यो डिस्कभर चाहिँ कसले गरेको हो त? रोबर्ट ब्राउनले गरेको हो। यो कुरा चाहिँ हाम्रो अघि नै भनेको हो है। र न्युक्लियसभित्र के रहेको हुन्छ त भन्दाखेरि भने जेनेटिक मटेरियल्स रहेको हुन्छ र त्यो जेनेटिक मटेरियल्सलाई चाहिँ हामी के भन्छौँ त? त्यो जेनेटिक मटेरियल्स चाहिँ हामीले डिएनए भनेर चाहिँ भन्छौँ है। डिएनए को full form deoxyribonucleic acid चाहिँ हुन्छ है। र राइबोजोमको फर्मेसन है त, राइबोजोमको निर्माण चाहिँ कहाँ हुन्छ त भन्दाखेरि भने राइबोजोमको निर्माण चाहिँ केमा हुन्छ त? न्युक्लियसमा चाहिँ हुन्छ है। अब न्युक्लियसको फङ्सन चाहिँ के हो, इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ इम्पोर्टेन्ट छ। एक नम्बर भनेको यो कन्ट्रोल सेन्टर अफ बडी हो सेल्सको, जसले सेल्समा भएको एभ्री अर्गेनेल्सहरूको एक्टिभिटीलाई चाहिँ यसले कोअर्डिनेसन र कन्ट्रोल गर्ने काम गर्छ। त्यसपछि यसले चाहिँ न्युक्लियसले के गर्छ भने हेरिडेटरी मटेरियल्सहरूलाई स्टोर गर्छ हैन, र न्युक्लियसबाट प्रोटिन सिन्थेसिस चाहिँ हुन्छ। तर मेन प्रोटिन सिन्थेसिस कहाँबाट त? राइबोजोमले गर्छ। तर राइबोजोम कहाँ हुन्छ त? न्युक्लियसभित्र चाहिँ हुन्छ। त्यस्तै सेल डिभिजनको पनि सुरुवात न्युक्लियसबाट रेगुलेट गर्छ। न्युक्लियसले चाहिँ के गर्छ त भन्दाखेरि भने जेनेटिक मटेरियल्स इन्टु डौटर सेललाई चाहिँ ट्रान्समिट गर्छ। र सेल्समा एउटा सिङ्गल न्युक्लियस हुन्छ भने म्याच्योर आरबिसीमा चाहिँ के हुन्छ त भन्दाखेरि न्युक्लियस चाहिँ हुँदैन, आरबिसीमा न्युक्लियस हुँदैन। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा छ। आरबिसी सेल चाहिँ नन न्युक्लिएटेड सेल्स चाहिँ हो। र अर्को कुरा चाहिँ न्युक्लियस जुन छ नि हैन, हाम्रो ह्युमन बडीको सेल्समा भएको अर्गेनेल्सहरूमध्ये सबैभन्दा लार्जेस्ट अर्गेनेल्स चाहिँ कुन हो भनेर इक्जाममा क्वेसन गर्छ भने then हामी त्यसलाई के भन्छौँ त? न्युक्लियस भनेर चाहिँ भन्छौँ है। ल, अब हामी कुरा गर्छौँ यो राइबोजोमको है। जुन यहाँ सेल्सको स्ट्रक्चर हेर्दाखेरि राइबोजोम कस्तो आकारको हुन्छ त? जस्ट यस्तो दाना आकारको हुन्छ है। राइबोजोम कस्तो आकारको हुन्छ त? दाना आकारको चाहिँ अर्गेनेल्स रहेको हुन्छ, त्यो न्युक्लियस भित्र हुन्छ है। र राइबोजोम चाहिँ केबाट बनेको हुन्छ त? यो भनेको तपाईको आरएनएबाट, आरआरएनए भन्छ, राइबोजोम एटेस्ड आरएनए प्लस प्रोटिनबाट चाहिँ बनेको हुन्छ, ठिक छ। र यसको सब युनिट दुईटा चाहिँ हुन्छ, एउटा लार्ज एन्ड स्मल, र एउटा चाहिँ के हुन्छ भन्दा राइबोजोमको प्रकार 70S हुन्छ र अर्को चाहिँ 80S हुन्छ है। सब युनिट हो यो। 70S भनेको राइबोजोम तपाईँको प्रोक्यारियोटिक सेलमा पाउँछ भने हामी ह्युमन सेलमा चाहिँ युक्यारियोटिकमा के पाउँछ त भन्दाखेरि भने 80S ribosome भनेर पाउँछ। हो, तपाईँलाई सोध्छ कि ह्युमन सेल्समा कुन टाइपको राइबोजोम पाउँछ त भन्दाखेरि भने 80S ribosome चाहिँ पाउँछ है। अब राइबोजोमको लोकेसन कहाँ हुन्छ भनेर चाहिँ कुरा गर्ने हो भने एउटा सेल्स अर्गेनेलभित्र के रहेको हुन्छ त भने एउटा फ्ल्याट स्ट्रक्चर चाहिँ इन्डोप्लाज्मिक रेटिकुलम चाहिँ रहेको हुन्छ है। त्यो इन्डोप्लाज्मिक रेटिकुलमको सर्फेसमा एट्याच भएर चाहिँ दानाकारको जुन स्ट्रक्चर हुन्छ त्यो भनेको चाहिँ के हो त राइबोजोम हो है। र त्यसलाई चाहिँ के भनिन्छ भने रफ इन्डोप्लाज्मिक रेटिकुलम भनेर चाहिँ भनिन्छ। अब इन्डोप्लाज्मिक रेटिकुलम यो जुन छ त्यो पनि दुई प्रकारको हुन्छ, एउटा रफ हुन्छ र अर्को चाहिँ स्मुथ हुन्छ। रफ इन्डोप्लाज्मिक रेटिकुलम भनेको यस्तो इन्डोप्लाज्मिक रेटिकुलम जसमा चाहिँ राइबोजोम एट्याच हुन्छ, त्यसलाई हामीले रफ इन्डोप्लाज्मिक रेटिकुलम भन्छौँ। र यस्तो राइबोजोम जसमा चाहिँ यो राइबोजोम एट्याच भएको हुँदैन त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि भने स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम चाहिँ भनेर चाहिँ भन्छौँ है। अब राइबोजोमबाट इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दा त यसको फङ्सन चाहिँ के हो त राइबोजोमको भने राइबोजोमको मेन फङ्सन भनेको यसले सेल्सभित्र प्रोटिनको सिन्थेसाइज गर्छ, प्रोटिनको निर्माण गर्छ सेल्सको लागि। त्यसकारण राइबोजोमलाई चाहिँ के भनिएको छ भने हैन, राइबोजोमलाई चाहिँ के भनिएको छ भने प्रोटिन फ्याक्ट्री है त। प्रोटिनको फ्याक्ट्री भनेर चाहिँ कसलाई भनिएको छ भनेर चाहिँ प्रश्न गर्छ भने प्रोटिनको फ्याक्ट्री भनेर राइबोजोमलाई चाहिँ भनिन्छ है। र मोस्ट इम्पोर्टेन्ट हामीले राइबोजोमको बारेमा सेल्स अर्गेनेल्सको बारेमा बुझ्नु पर्दा राइबोजोमको सेप कस्तो हुन्छ त सेप भनेको तपाईँको दानाकारको हुन्छ है। र केबाट बनेको हुन्छ त प्रोटिन र तपाईँको आरआरएनएबाट चाहिँ बनेको हुन्छ है। त्यसपछि यसको टाइप्स कतिवटा हुन्छ त 70S ribosome र 80S ribosome हुन्छ। प्रोक्यारियोटिक सेलमा 70S ribosome पाउँछ, युक्यारियोटिक सेलमा 80S ribosome पाउँछ। र यसको लोकेसन कहाँ हुन्छ त भन्दाखेरि भने रफ इन्डोप्लाज्मिक रेटिकुलम। सेल्स अर्गेनेल्सभित्र हामीले एउटा फ्ल्याट स्ट्रक्चर रेटिकुलमको हेर्छौँ हैन, जसको सर्फेसमा एट्याच राइबोजोम हुन्छ त्यसलाई हामीले रफ इन्डोप्लाज्मिक रेटिकुलम भन्छौँ। जसको सर्फेसमा राइबोजोम एट्याच हुँदैन त्यसलाई चाहिँ हामीले के भन्छौँ त स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम भनेर चाहिँ भन्छौँ है। अब अर्को सेल्स अर्गेनेल्स हाम्रो मोस्ट इम्पोर्टेन्ट के छ त भन्दाखेरि भने माइटोकन्ड्रिया है। माइटोकन्ड्रिया सबभन्दा पहिला हामी के कुरा यहाँनिर गरौँ भने माइटोकन्ड्रिया हाम्रो सेल्सभित्र रहेको एउटा सेल्स अर्गेनेल्स हो जुन चाहिँ यस्तो सेपको हुन्छ। जुन हामी सेपको कुरा गर्दाखेरि यसलाई चाहिँ हामीले ससेज सेप भनेर चाहिँ भन्छौँ है। ससेज सेप हामीले कुनै चिजको ससेज खाएको होला मिटको होइन, त्यो एज अ स्ट्रक्चर यो ससेज सेप हुन्छ। कुनै कुनै हामी हेर्दाखेरि यसलाई बुकमा स्यान्डल सेप पनि भनिएको हुन्छ अथवा हर्सको सो सेपको, हर्सको सो जस्तो सेपको पनि यो माइटोकन्ड्रिया चाहिँ रहेको चाहिँ हुन्छ है। र माइटोकन्ड्रियाको बारेमा अझै हामीले इम्पोर्टेन्ट कुरा गर्दाखेरि कि माइटोकन्ड्रिया हाम्रो सेल्सभित्र रहेको यो इम्पोर्टेन्ट सेल्स अर्गेनेल्स हो।
ल, फेरि इको आइरहेछ है, दुईटा म्युट भएर। अनि चाहिँ हामी कुरा गर्दाखेरि यो माइटोकन्ड्रियाको बारेमा कि यो इम्पोर्टेन्ट सेल्स अर्गेनेल्स हो हैन, इनसाइड the sale. र मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ हेर्दाखेरि माइटोकन्ड्रियाले के काम गर्छ त है, यसको फङ्सन चाहिँ के हो त हैन। अब यसको फङ्सनको कुरा गर्दाखेरि यसले चाहिँ के गर्ने काम गर्छ त, हामीले विभिन्न न्युट्रिएन्टहरू लिन्छौँ, खाना खान्छौँ, त्यसबाट हामीले न्युट्रिएन्ट जुन प्राप्त गर्छौँ त्यसमा चाहिँ के गर्छ त भन्दाखेरि ग्लुकोजलाई है त, ग्लुकोजलाई चाहिँ के गर्छ त भन्दाखेरि भने ठुलो मोलिकुल्सको ग्लुकोजलाई यसले सानो सानो मोलिकुलको ग्लुकोजमा चाहिँ चेन्ज गर्छ, ब्रेकडाउन गर्छ है। र त्यो ब्रेकडाउन चाहिँ के को प्रेजेन्समा गर्छ त भन्दाखेरि अक्सिजनको प्रेजेन्समा गर्छ। र ग्लुकोजलाई ब्रेकडाउन गरिसकेपछि के रिलिज गर्छ त भन्दाखेरि भने एटिपी रिलिज गर्छ है। अब एटिपी भनेको चाहिँ के हो त भन्दाखेरि एटिपी भनेको चाहिँ एडिनोसाइन ट्राइफस्फेट भनेको के हो भने यो एउटा इनर्जीको केमिकल रूप हो है। त ग्लुकोज ब्रेकडाउन भएपछि के रिलिज हुन्छ त एटिपी रिलिज हुन्छ है। र यो कसले गरिरहेछ त भन्दाखेरि भने यो चाहिँ माइटोकन्ड्रियाले चाहिँ गरिराखेको छ है। र यस प्रोसेसलाई ग्लुकोजको ब्रेकडाउन गर्ने प्रोसेसलाई ग्लाइकोलाइसिस भन्छ र यसलाई चाहिँ के भन्छ त सेलुलर रेस्पिरेसन भनेर पनि भन्छ है। त्यस कारणले गर्दाखेरि माइटोकन्ड्रियालाई चाहिँ के भन्छ त भन्दा पावर हाउस अफ सेल भनेर चाहिँ भन्छ। माइटोकन्ड्रियालाई चाहिँ के भन्छ त पावर हाउस अफ सेल भनेर चाहिँ भन्छ। ल, आज क्लासमा चाहिँ हामीले माइटोकन्ड्रियासम्म मात्र चाहिँ पढ्छौँ है। र अलिकति म हजुरहरूलाई रिभाइज गर्छु। अहिलेसम्म चाहिँ हामीले आज क्लासमा के के हेऱ्यौँ त अलिकति क्रोमोजोमल कुरा गरेको थियौँ। क्रोमोजोमको ह्युमन बडीमा जम्मा 46 क्रोमोजोम हैन। त्यसपछि गर्दा स्पर्म सेलमा क्रोमोजोम कतिवटा हुन्छ, ओभम सेलमा कतिवटा हुन्छ र त्यसपछि के त भन्दाखेरि स्ट्रक्चर अफ सेलको हामीले कुरा गरेको, जसमा 80% के हुन्छ त साइटोप्लाज्म फ्लुइड हुन्छ, जसलाई हामीले इन्ट्रासेलुलर फ्लुइड भनेर पनि भन्छौँ हैन। र यसले इन्ट्रासेलुलर फ्लुइडले साइटोप्लाज्मले के गर्ने काम गर्छ त हाम्रो बडीको इन्टर्नल इन्भाइरोमेन्टलाई ब्यालेन्स गर्ने काम गर्छ, जसलाई हामी के भन्छौँ त होमियोस्ट्यासिस भनेर चाहिँ भन्छौँ। सेलको तीनवटा मुख्य पार्ट पढेको, सेल मेम्ब्रेन, साइटोप्लाज्म, न्युक्लियस हैन। अब सेल मेम्ब्रेनको बारेमा धेरै इम्पोर्टेन्ट क्वेसन छैन। सेल मेम्ब्रेन केले बनेको हुन्छ भने फस्फोलिपिडले, कोलेस्ट्रोलले बनेको हुन्छ, यहाँनिर लेखिएको छ। र यो भनेको function of cell membrane not important for exam, खासै इम्पोर्टेन्ट छैन। न्युक्लियस इम्पोर्टेन्ट छ इक्जामको लागि, control center of the cell भनेर भन्छ हैन। प्रोक्यारियोटिक सेलमा है त एब्सेन्ट हुन्छ न्युक्लियस, ओन्ली युक्यारियोटिक सेलमा प्रेजेन्ट हुन्छ। जेनेटिक मेटेरियल न्युक्लियसमा स्टोर भएको हुन्छ र न्युक्लियसभित्र राइबोजोमको के हुन्छ त फर्मेसन हुने काम चाहिँ हुन्छ। फङ्सन अफ न्युक्लियस हामीले पढेको हैन। र म्याच्योर आरबिसीमा न्युक्लियस चाहिँ हुँदैन र न्युक्लियस हाम्रो सेल्सभित्रको लार्जेस्ट अर्गेनेल हो हैन। साइटोप्लाज्मको तीनवटा कन्टेन्ट छ, एउटा म्याट्रिक्स, एउटा अर्गेनेल्स र एउटा इन्क्लुजन। अर्गेनेलमा nucleus, Golgi body, endoplasmic reticulum, ribosome, lysosome, centriole, जसमा चाहिँ हामीले साइटोप्लाज्मिक अर्गेनेल्समा न्युक्लियसको बारेमा पढ्यौँ, माइटोकन्ड्रियाको बारेमा पढ्यौँ, इन्डोप्लाज्मिक रेटिकुलमको बारेमा पनि पढ्यौँ र राइबोजोमको बारेमा पनि पढ्यौँ हैन। माइटोकन्ड्रिया मोस्ट इम्पोर्टेन्ट काम के हो त ग्लुकोजलाई है त, ग्लुकोजलाई चाहिँ ब्रेकडाउन गर्छ, ग्लाइकोलाइसिस गर्ने काम चाहिँ गर्छ र यसले इनर्जी प्रोभाइड गर्छ है। त्यसकारण माइटोकन्ड्रियालाई पावर हाउस अफ सेल भनिन्छ।
इन्डोप्लाज्मिक फ्ल्याट स्ट्रक्चर हुन्छ जसमा चाहिँ यसको सर्फेसमा सतहमा राइबोजोम चाहिँ एट्याच हुन्छ, जसलाई हामीले इन्डोप्लाज्मिक रेटिकुलम भन्छौँ, रफ इन्डोप्लाज्मिक। र राइबोजोम सतहमा नटाँसिएकोलाई हामीले स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम भन्छौँ। राइबोजोमको मेन काम हो प्रोटिन रिलिज गर्ने, यसकारण हामीलाई प्रोटिन फ्याक्ट्री भन्छौँ। दुईटा स्ट्रक्चर हामीले लाइसोसोम र सेन्ट्रियोल्स भोलिको क्लासमा पढ्छौँ हैन। के ल आजको क्लास चाहिँ हाम्रो यति हुन्छ र अब अर्को एउटा लिङ्क आउँछ जसमा चाहिँ सनोज सरले नेक्स्ट क्लास लिनुहुन्छ। एकछिनमा हाम्रो ग्रुपमा चाहिँ लिङ्क आउँछ। यति भन्दै म चाहिँ आजको क्लासलाई चाहिँ यही इन्ड गर्छु। उपस्थित सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। र मोस्ट इम्पोर्टेन्ट कुरा हजुरहरूले इमान्दारीपूर्वक अनेस्टली केही छैन हैन, यो लोकसेवा प्लेटफर्ममा के छ भन्दाखेरि भने हजुरको फिडब्याक हाम्रो लागि धेरै इम्पोर्टेन्ट हुन सक्छ। त्यस कारणले गर्दा हैन राम्रो नराम्रो यो सुधार्नु पर्ने कुरा, यो धेरै राम्रो कुरा केही छ भने है हामीलाई हजुरहरूको फिडब्याकले त्यस्तो केही अप्ठ्यारो चाहिँ लाग्दैन, झन् हामीलाई इन्सपायर गर्छ। सो अनेस्टली सबैजनाले एकचोटि है आजको क्लास के कस्तो लाग्यो है, कतिको बुझ्नुभयो, थोरै यहाँहरूले चाहिँ यसमा च्याट बक्समा कमेन्टमा राखिदिनको लागि चाहिँ म सबैजनासँग रिक्वेस्ट गरेँ। ओके ल, केही फिडब्याक? फिडब्याकमा सर यो गरिदिन पाए हुन्थ्यो भन्ने कुरा।
Hello sir.
हजुर हजुर,
नमस्कार सर।
नमस्ते नमस्ते।
मेरो इको आइरहेछ सर।
ए हुन्छ, भन्नुहोस् त।
हाम्रो चाहिँ अरू सबै राम्रो छ सर। अब एउटा के गर्नु पर्यो भनेपछि सर एउटा रुटिन जस्तो बनाइदिएको भए एटलिस्ट चाहिँ, जस्तै मैले पनि अघि क्लास चाहिँ 6 बजीबाट सायद भएको थियो क्या हो, मैले चाहिँ 7 बजी जोइन गरेँ कि सर।
हजुर।
सायद त्यसरी गर्दा एउटा चाहिँ तपाईँहरूले चाहिँ अब सबै सरहरू छलफल गरेर एउटा रुटिन बनाइदिनु भयो भने हाम्रो यति चाहिँ यो यो टाइम हुन्छ भनेर भन्नुभयो भने एटलिस्ट हामीलाई पनि कुनै ठाउँमा चाहिँ जस्तै ग्याप भयो भने टाइम टेबल बनाएर राम्रो हुन्थ्यो भन्ने कुरा हो मलाई लागेको कुरा।
ओके,
रुटिन बेस्ड हजुर। अनि प्लस
अरू? ओके, अरू केही छ साथीहरूको? ओके, सेकेन्ड पेपरको क्वेसन ठिक छ, ठिक छ।
क्वेसन विथ सोलुसन है sir.
Okay okay.
Hello sir, नमस्ते।
हजुर नमस्ते, हजुरले पनि।
सर, पिडिएफ पठाइदिँदा अनि
हेलो।
हजुर हजुर।
हजुर सर, त्यसको रेकर्डिङ क्लास त आउँछ सर?
ए, रेकर्डिङ क्लास आउँछ आउँछ आउँछ, रेकर्डिङ लागि टेन्सन।
ठिक छ सर, म
ओके ओके, क्लास चाहिँ कस्तो लाग्यो? मतलब बुझिराख्नु भयो कि पढेको कुराबाट केही फाइदा भइरहेछ कि कस्तो लागिरहेछ हजुरहरूलाई?
सर एकदम बुझिरहेको छु।
सर बुझिरहेको छु जे जति।
तर पिडिएफ तर आफै पिडिएफ पढेर अनि क्लास गर्दा अलिक बेस्ट हुन्थ्यो भनेर होइन।
पिडिएफ नोट अगाडि।
हजुर हजुर, अब घरमा पिडिएफ पढ्ने अनि त्यसपछि क्लास गर्दा अलि राम्रोसँग बुझिने हुन्थ्यो अनि केही सोध्न पनि पाउने हुन्थ्यो नि त सर।
ओके ल, भोलिबाट यो सबै अब चाहिँ आउँछ है, एमसिक्यूको साथ पनि भन्नुभएको छ। म फिडब्याक सबैजनाको टिपेछु है। मेरो बानी छ है, स्टुडेन्टसँग टु वे कम्युनिकेसन गरेर म अलवेज फिडब्याक लिएर आउँछु।
हेलो।
हजुर सर, हजुर भन्नुहोस्।
हजुर सर नमस्कार।
नमस्ते।
हजुर सर, के अरे त्यो टाइम अलिक फिक्स भएन कि सर? जस्तो कि अब 7 बजे क्लास हो भनेपछि तपाईँको पहिले आउनु दिउँसै आउनु पर्ने के त्यो रुटिन हाम्रो ग्रुपमा चाहिँ यति बजे क्लास हुन्छ भनेर फिक्सै भएन क्या सर। टाइम कुन हो, कति बेला 6 बजे क्लास भइरहेको थियो, हामी त 7:30 बजे हुन्छ कि भनेर लिएको सर, पुरै माथिको सबै छुटे रहेछ।
हजुर। होइन, यो एज अ डेमो हामी न्यू ओरिएन्टेसन ग्रुपमा गरेको हो। अब यसपछि यो आज फिडब्याकमा सबै टिपिरहेको छु होइन। टाइम अब यो सबै हजुरहरूको आउँछ। जस्तो कि पुरानो ब्याचमा हाम्रो 7, 7:30 बजेबाट रेगुलर हुन्थ्यो नि त। अब आजको क्लास भनेको as a orientation based class थियो, त्यस कारणले गर्दा अलि यसमा हुन गएको हो, मिस्ड हुन गएको हो।
सर, एउटा प्लस अर्को कुरा पनि छ।
अनि सर मेरो धेरै क्लासहरू छुटेको रहेछ, त्यसको लागि त कभर गर्नाले कसरी के गर्नु पर्ला सर?
ए, एडमिसन कहिलेबाट हुनुभएको छ हजुर?
त पहिल्यै भएको सर।
क्लास छुट्या रहेछ?
हजुर।
ए, ठिक छ, हजुरले एकचोटि मेसेज गर्नु होला वाट्सएपमा, अनि त्यसको लागि हामीले म्यानेज गर्छौँ ल।
हस् हस् सर, हस्।
ए हुन्छ हुन्छ। ल, सबैजनाको एकदमै
सर, एउटा अर्को प्लस कुरा छ, एउटा अर्को कुरा।
हजुर हजुर।
अनि एउटा अर्को के हो भने सर, हाम्रो दुईवटा क्लास त अलवेज हुन्छ नै सर, यसमा कुनै डाउट छैन। यसमा अर्को प्लस के गर्न पाए हुन्थ्यो भने जस्तै हाम्रो एमसिक्यू क्लासको क्वेसन डिस्कसन हुने पाए हुन्थ्यो, राम्रो हुन्थ्यो।
हजुर।
किनभने त्यसले गर्दा एनालाइसिस गर्न, क्वेसनको प्याटर्नलाई क्र्याक गर्ने तरिका चाहिँ थाहा हुन्थ्यो सर है।
ए हुन्छ हुन्छ। एमसिक्यू क्युएडी अलिक कम भयो होइन, क्युएडी पनि राख्नु पर्यो।
हजुर हजुर, एमसिक्यू हाम्रो हुन्छ तर क्वेसन इक्जाम चाहिँ भइरहेको छ सर, तर त्यसको सोलुसनमा चारवटा अप्सनको यसरी चाहिँ क्र्याक गर्ने, यसरी यसरी गर्ने भनेर तपाईँले चाहिँ त्यो अनुसार गरिदिएको भए प्लस हाम्रो पढ्ने बानी नि प्लस हुन्थ्यो होला।
ओके ओके। ए ओके ओके, ल। हर्षजीलाई धेरै धेरै धन्यवाद है। अरू सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। अब्दुलजीले जिकेको पनि कुरा गर्नुभएको छ। हुन्छ, यी सबै कुराहरूको हामीले समाधानसहित भोलिदेखि यो सबै कुरालाई म्यानेज गरेर चाहिँ हामी अब क्लासलाई चाहिँ अगाडि बढाउँछौँ। ढुक्क हुनुहोला है साथीहरू। यसमा लगभग हामी आफ्नो तर्फबाट पूर्ण रूपमा लागि परेको छु आफ्नो डेलिभरीको लागि भन्दै म चाहिँ आज बिदा हुन्छु यो क्लासबाट।
नहि कुछो।
अब केही छिनमा फेरि एउटा लिङ्क आउँछ 8:15मा ग्रुपमा सनोज सरको।
बेकार भऽ गेल। नहि, हम कहलियै हम नहि आब हम बेकार हमरा भजन।
कोना कहिए दीदी, कोन जरूरी कहब, कहबे ने। नहीं, हम कहलियै ओ सब है ग्रुप में ओ धरे
कथी?
फेरि।
धरे के सटा में।